नमस्कार सम्पूर्णमा। म डाक्टर सनम ढकाल। म चाहिँ सङ्घीय लोकसेवा आयोगबाट चाहिँ 2081 सालको परीक्षा दिएर अहिले चाहिँ सङ्घीय लोकसेवा आयोगबाट सरकारी मेडिकल अफिसर होइन, गभर्मेन्ट मेडिकल अफिसरको रूपमा चाहिँ अहिले हाल महाशिला आधारभूत अस्पताल पर्वतमा चाहिँ कार्यरत छु है। अब आज चाहिँ हामी हाम्रो रिडिङ होमको यो क्लासको मोटिभ अनुसार होइन, अब मेडिकल अफिसर एउटा एमबिबिएस पास गरिसकेपछि, एनएमसिएलई पास गरिसकेपछि एउटा एमबिबिएस डक्टरले चाहिँ मेडिकल अफिसर होइन, त्यो पनि गभर्मेन्ट मेडिकल अफिसर, लोकसेवा पास गरेर गभर्मेन्ट मेडिकल अफिसरको लागि चाहिँ कसरी तयारी गर्ने भन्ने जुन हाम्रो आज क्लासको मोटिभ छ, हाम्रो रिडिङ होमले चाहिँ यो प्लेटफर्म एभाइलेबल गराइदिनु भएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई thank you भन्न चाहन्छु। अब त्यसको लागि चाहिँ कसरी तयारी गर्ने, के के कुराहरूमा फोकस हुने होइन, कस्तो हुन्छ यो इक्जामहरू, कसरी हुन्छ भन्ने बारेमा चाहिँ अब आज हामी चाहिँ एउटा जेनरल ओभरभ्यू अथवा ओरिएन्टेसनको क्लास चाहिँ लिइराख्न थालेको छौँ। अब यसमा चाहिँ हजुरहरू जो जो मेडिकल अफिसर होइन, गभर्मेन्ट मेडिकल अफिसरको लागि चाहिँ एउटा एसपिरेन्ट हुनुहुन्छ अथवा त्यो बन्न पाए हुन्थ्यो अथवा त्यसमा चाहिँ नाम निकाल्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले जानेका होइन अथवा मैले आफ्नो तयारीमा चाहिँ गरेका कुराहरू अथवा आफूले सिकेका अथवा आफूले प्र्याक्टिस गरेका कुराहरू चाहिँ हजुरहरूलाई बताउँछु होइन। त्यो चाहिँ केही हदसम्म चाहिँ तपाईँहरूको लागि पनि फ्रुटफुल होला। अलिकति तयारी गर्दाखेरि, अलिकति प्रिपरेसन गर्दाखेरि चाहिँ केही हदसम्म त्यसले पनि अलिकति तपाईँहरूलाई गाइड गर्ला भन्ने चाहिँ मैले एक्सपेक्टेसन लिएको छु है त। अब सुरु गरौँ। अब बेसिकली एउटा एमबिबिएस पास गरिसकेको डक्टर होइन, एमबिबिएस पास गरिसकेपछि डक्टर जो हुन्छ उसले चाहिँ बेसिकली आफ्नो कतापट्टि जान्छ त बाटो भन्दाखेरि चाहिँ एमबिबिएस पास गरिसकेपछि हाम्रो चाहिँ के हुन्छ, बेसिकली एउटा भनेको एनएमसिएलई इक्जाम हुन्छ होइन। अब एनएमसिएलई इक्जाम त पास हुनु पर्यो है। एउटा लाइसेन्स पाइसकेपछि मात्रै हामी के हुन्छौँ त भन्दाखेरि लाइसेन्स पाइसकेपछि मात्रै हामी चाहिँ क्लिनिकल प्र्याक्टिसमा जान्छौँ होइन। त्यही भएर एनएमसिएलई चाहिँ मस्ट हामी चाहिँ पास हुनैपर्छ। आइदर त्यो प्राइभेट सेक्टरमा काम गर्न होस्, आइदर त्यो आफैले अब प्राइभेट सेक्टरमा काम गर्न होस् भनिहालेँ, अथवा कन्ट्र्याक्टमा कुनै पनि इन्स्टिट्युसनमा, कुनै पनि क्लिनिकमा अथवा पोलिक्लिनिकहरूमा चाहिँ आफूले जब एप्लिकेसन अथवा जब एप्लाई गर्नको लागि पनि एनएमसिएल इक्जाम चाहिँ मस्ट हो। अब एनएमसिएल इक्जाम पास भइसकेपछि चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। एनएमसिएल इक्जाम पास भइसकेपछि चाहिँ अनि त्यसपछि बल्ल हामी चाहिँ के को लागि त भन्दाखेरि अब तिन चारतिर चाहिँ हाम्रो बाटो खुल्न सक्छ होइन। अब जब गर्ने हो कि है, एउटा जब गर्ने हो कि होइन, अनि त्यसपछि अब जब पनि कहाँ गर्ने, पब्लिक हस्पिटलहरूमा, जस्तै यो गभर्मेन्ट हस्पिटल भनौँ न, गभर्मेन्ट हस्पिटलमा गर्ने हो कि होइन, गभर्मेन्ट हस्पिटलमा गर्ने हो कि है। त्यसपछि के गर्ने हो त, पिजीको प्रिपेरेसन गर्ने होइन, म जब गर्दिनँ, अब एमबिबिएस भइहाल्यो, छिटो छिटो गरेर पिजी प्रिपेरेसन गर्छु, पिजीमा नाम निकालेर पढिहाल्छु, अनि त्यसपछि एकैचोटि कन्सल्टेन्ट भइसकेपछि मात्रै जब गर्छु, कन्सल्टेन्ट भइसकेपछि मात्रै के त भन्दाखेरि जब गर्छु अथवा त्यस प्र्याक्टिस गर्छु भन्ने छ भने पनि आफूले के गर्न पाइयो त, पिजी प्रिपेरेसनतिर पनि लाग्न पाइयो। त्यो चाहिँ अब आफ्नो आफ्नो होइन के छ, आफ्नो इन्डिभिजुअल प्रायोरिटी, आफ्नो इन्डिभिजुअल ओपिनियन जे छ त्योमा भर पर्यो। अब बेसिकली जब गर्ने भन्ने अथवा एनएमसिएलई पास भइसकेपछि जब गर्ने होइन, एउटा भनेको पब्लिक अथवा गभर्मेन्ट हस्पिटलमा गर्न पाइन्छ, अर्को भनेको चाहिँ हामीले प्राइभेट है, प्राइभेट भनेको चाहिँ अब पोलिक्लिनिकहरू हुनसक्छ, प्राइभेट हस्पिटलहरू हुनसक्छ होइन, तिनीहरूमा चाहिँ काम गर्न पनि हामीले सकिन्छ। अब अर्को कुरा भनेको चाहिँ के हुन्छ भने कसै कसैले चाहिँ हामीले एमबिबिएस चाहिँ केमा पढिएको हुन्छ त भन्दाखेरि स्कलरसिप बन्डिङमा होइन, स्कलरसिप बन्डिङमा पढिया हुन्छ। स्कलरसिप बन्डिङमा पढिसकेपछि 2 इयर्सको चाहिँ के हुन्छ त भन्दाखेरि स्कलरसिप बन्डिङ कन्ट्र्याक्ट हुन्छ है। हामीले पहिल्यै गरेको हुन्छौँ नि करार सम्झौता। पछि मैले एमबिबिएस पास गरिसकेपछि, एनएमसिएलई पास भइसकेपछि चाहिँ मैले चाहिँ छात्रवृत्ति करार, छात्रवृत्तिमा पढाए बापत चाहिँ मैले करारमा चाहिँ नेपाल सरकारले खटाएको ठाउँमा गएर सेवा गर्छु भनेर जुन हामीले बन्डिङको कन्ट्र्याक्ट साइन गरेका हुन्छौँ, त्यसकै बेसिसमा चाहिँ 2 वर्ष चाहिँ हामीले गभर्मेन्ट हस्पिटलमा, बेसिकली गभर्मेन्ट हस्पिटलमा पठाउँछ। अब त्यसमा चाहिँ हामीले के गरेको हुन्छौँ त भन्दा बन्डिङ गर्नुपर्छ भनेर चाहिँ कन्ट्र्याक्ट साइन गरेको हुन्छौँ है। अब यो तरिकाले पनि हामी 2 वर्ष चाहिँ के गरियो त एउटा जबकै जस्तो पार्टले चाहिँ हामीले त्यसलाई फुलफिल गर्छौँ है। अब त्यो गरिसकेपछि अब अर्को कुरा भनेको चाहिँ हामीले पिजी पढ्ने, अघि पनि मैले भनिहालेँ, कसै कसैको चाहिँ के हुन्छ त भन्दा मन भनेको होइन, अब मेडिकल अफिसर मात्रै भएर के गर्ने, बरु छिटो छिटो पिजी गर्छु, पिजी गरिसकेपछि अनि बल्ल म क्लिनिकल प्र्याक्टिसतिर लाग्छु अथवा अनि त्यसपछि म मात्रै कन्सल्टेन्ट भइसकेपछि मात्रै यो क्लिनिकल प्र्याक्टिसमा लाग्छु भन्ने सोच छ भने पिजी प्रिपेरेसनको लागि पनि बाटो खोलिहाल्यो। अब त्यसको लागि चाहिँ पिजी प्रिपेरेसन अब नेपालमै गर्ने हो कि होइन, नेपालमै गर्ने हो कि अब त्यसको लागि के त भन्दा अब्रोड जाने हो बाहिर जाने हो है। त्यो दुइटा अब बेसिकली यो अहिले चाहिँ अब यही छ नि त हाम्रोमा कि नेपालमै गर्ने कि त बाहिर जाने भन्ने छ होइन। अब नेपालमै गर्ने हो भने पनि अब के छ त भन्दाखेरि अब त्यसको लागि तयारी गर्नु पर्यो, पढ्नु पर्यो। आफूले चाहिँ अब मेडिकल अफिसर भइसकेपछि अथवा एमबिबिएस पास गरिसकेपछि त्यसको लागि चाहिँ टाइम छुट्याएर जब नगरिकन आफूले नेपालको पिजीको लागि तयारी गर्न पनि सकियो है। यो कुरा एउटा भइहाल्यो। अर्को भनेको अब अब्रोडको लागि अब डिफ्रेन्ट इक्जाम्सहरू हुन्छ होइन, युएसएमएलई भयो है, अनि त्यसपछि प्ल्याबहरू भयो होइन, अर्को भनेको अस्ट्रेलियन मेडिकल काउन्सिलको एएमसी इक्जामहरू भयो। अब यसको लागि तयारी कसरी गर्ने, के गर्ने भन्ने चाहिँ अब छुट्टै त्यसको लागि प्रिपेरेसन गर्नुभएकोलाई थाहा हुन्छ होइन। अब आजको क्लासको मेन मोटिभ भनेको चाहिँ हामी यो पब्लिक अथवा गभर्मेन्ट सर्भिसमा चाहिँ कसरी इनरोल हुने, त्यो पनि एकदम पर्मानेन्ट हिसाबले अथवा लोकसेवामै नाम निकालेर कसरी इनरोल हुने, त्यसको चाहिँ के छ त भन्दाखेरिमा चाहिँ प्रोज एन्ड कन्स के के छ होइन, किन लोकसेवामा जाने भन्ने कुराहरूको बारेमा चाहिँ त्यसको फाइदा के छ, बेफाइदा के छ। अब अहिले त हाम्रो के छ त भन्दाखेरि लोकसेवा पनि तिन खालको छ नि त, एउटा भनेको स्थानीय हुन्छ होइन, अर्को भनेको प्रदेशको हुन्छ, अर्को भनेको सङ्घको हुन्छ, सेन्ट्रल लेभलको हुन्छ। हो यो तिनवटामा चाहिँ कुन राम्रो, कुन नराम्रो, कुनमा फाइदा बढी हुन्छ, कुन के छ भन्ने कुरा पनि अब आज हामी चाहिँ सर र ओभरभ्यू चाहिँ गर्छौँ है त। अब यसमा चाहिँ के हुन्छ भने मोरलेस अब स्कलरसिप बोन्डिङमा गभर्मेन्ट हस्पिटलमा कन्ट्र्याक्टमा काम गरिसकेपछि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि पछि गएर प्राइभेटमा काम गर्न चाहिँ अलिकति कस्तो कस्तो लाग्छ। किन भन्दाखेरि स्कलरसिप बोन्डिङमा काम गर्दाखेरि चाहिँ फेसिलिटिजहरू अनि सेवा सुविधाहरू भनेको चाहिँ के हुन्छ भन्दा एउटा गभर्मेन्ट स्केल अनुसारको पाइरहेको हुन्छ होइन, त्यो अनुसारको सेवा सुविधाहरू इन्जोय गरिरहेको मान्छेलाई चाहिँ, इन्टरटेन गरिरहेको मान्छेलाई चाहिँ पछि गएर एउटा प्राइभेट सेक्टरमा चाहिँ थोरै लिमिटेड कुरामा चाहिँ कन्सटेन्ट हुनु पर्यो होइन, लिमिटेड भएर बस्न चाहिँ अलिकति कस्तो कस्तो हो कि अलिकति नरमाइलो भएको जस्तो चाहिँ फिल हुन्छ। त्यही भएर प्रायः जसो स्कलरसिप बोर्डमा काम गरेको मान्छेहरू कि त डाइरेक्ट पिजीमा नाम निकालेर जान्छन्, त्यसपछि प्राइभेटमा गर्ने चाहिँ अलिकति त्यसपछि उनीहरूले पनि यो कन्ट्र्याक्टमै भए पनि गभर्मेन्ट हस्पिटलमै के गर्न चाहिँ खोजिरहेको हुन्छ। त्यही भएर हो त्यस्तै कुरा चाहिँ हामीले चाहिँ कसरी त पर्मानेन्ट मेडिकल अफिसर भएर एउटा आफ्नो जबको चाहिँ सेक्युरिटी पनि हुने होइन, अनि त्यसपछि कसरी गर्ने त भन्ने कुरा चाहिँ अब आज हामी डिस्कस गर्छौँ है त। अब के हुन्छ त भन्दाखेरि अब यो सबै कुराहरू चाहिँ इन्डिभिजुअल कुरा हो है। मैले चाहिँ अब एमबिबिएस पास गरिसकेपछि एनएमसिएल क्लियर भइसकेपछि चाहिँ लोकसेवामै जानुपर्छ होइन, लोकसेवाको चाहिँ एउटा पर्मानेन्ट मेडिकल अफिसर भएर नेपाल सरकारको एउटा पर्मानेन्ट मेडिकल अफिसर भएर चाहिँ काम गर्नै पर्छ भन्ने चाहिँ अब त्यो कुरा चाहिँ होइन। तर आफ्नो आफ्नो इन्डिभिजुअल के छ होइन, आफ्नो इन्डिभिजुअल प्लान के छ, आफ्नो प्रायोरिटी के छ, त्यो अनुसारले चाहिँ यो कुरा चाहिँ भर पर्छ होइन। कता जाने, के गर्ने भन्ने आफ्नो इन्ट्रेस्ट के छ त्यसमा भर पर्ने कुरा हो। अब के हुन्छ त भन्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बेसिकल्ली स्कलरसिप बोन्डमा भएको भाइहरूले अथवा बहिनीहरूले कहिलेकाहीँ सोध्नुहुन्छ होइन, बेला बेलामा भेट हुँदाखेरि सोध्नुहुन्छ अथवा यस्तो के गरौँ दाइ भनेर सोध्नुहुन्छ। त्यसको लागि चाहिँ म अलिकति थोरै कुरा भने, जस्तै हाम्रो स्कलरसिप बोन्डिङ भनेको चाहिँ 2 वर्षको हुन्छ, अघि पनि मैले भनेको थिएँ। यो 2 वर्षमा चाहिँ हामीले लोकसेवा दिन पाइन्छ कि पाइँदैन, दियो भने के हुन्छ, नाम निस्किहाल्यो दिइहाल्यो होइन भने चाहिँ के हुन्छ भन्ने कुराहरू हुनसक्छ। त्यसको लागि चाहिँ यो 2 वर्षको जुन कन्ट्र्याक्ट हामीले साइन गरेर बन्डिङमा गएका हुन्छौँ, त्यसको वान इयर चाहिँ हामीले लोकसेवा दियौँ भने पनि खासै अब त्यसमा चाहिँ मुद्दाहरू पर्यो होइन, अनि त्यसपछि पूर्व स्वीकृति चाहिँ लिनुपर्छ है, 1 वर्ष पूर्व स्वीकृति भन्ने हुन्छ है। एमबिबिएस लेभलमा चाहिँ अब हामी खटिने भनेको चाहिँ स्वास्थ्य सेवा विभाग टेकुबाट हो होइन। अब टेकुबाट चाहिँ हामीलाई कहाँ पठाउँछ, प्रदेशमा पठाउँछ अथवा सङ्घीय अस्पतालमा पठायो भने चाहिँ टेकुबाट डाइरेक्ट पठाइदिन्छ, नत्र भने प्रदेशमा पठाउँछ। प्रदेशले अब जिल्ला अस्पतालमा पठाउने हो कि पिएससीमा पठाउने हो, जे होस् हामीलाई चाहिँ टेकुबाट चाहिँ के गर्छ, परिचालन गर्छ नि त। त्यही भएर पूर्व स्वीकृति लिने, मैले यसरी यसरी यो लोकसेवाको परीक्षा खुल्दैछ, लोकसेवाको परीक्षा दिनको लागि चाहिँ मलाई चाहिँ पूर्व स्वीकृति दिनुहोस् भन्ने है, त्यसरी भन्यो भने चाहिँ एउटा आफूले चाहिँ पर्मिसन मागे जस्तो पनि हुन्छ। तर कन्ट्र्याक्टमै हामीले के साइन गरेका हुन्छौँ त भन्दाखेरि 1 वर्ष पश्चात भन्ने कुरा हुन्छ है। त्यही भएर चाहिँ 1 वर्षभित्र भन्ने चाहिँ अब त्यति धेरै चाहिँ प्र्याक्टिसमा छैन। प्रायः जसो धेरैजनाले चाहिँ लोकसेवा दिँदाखेरि चाहिँ 1 वर्ष कटिसकेपछि दिनुहुन्छ होइन। तर कोही कोही अब हाम्रो साथीहरू पनि हुनुहुन्छ कति होइन, उहाँहरूले चाहिँ विदिन 1 वर्षभित्रै पनि कतिले दिइराख्नु भएको छ, सायद उहाँहरूले पूर्व स्वीकृति लिएर त्यसरी प्रक्रिया पुऱ्याएर चाहिँ गर्नुभएको हुनसक्छ। यसको बारेमा एकचोटि हजुरहरूले टेकुमा पनि बुझ्न सक्नुहुन्छ। तर बेसिकली धेरैजनाले चाहिँ 1 वर्ष बन्डिङ कन्ट्र्याक्ट सकिसकेपछि अर्को जुन 1 इयर बाँकी रहेको हुन्छ त्यो इयरमा चाहिँ हुने इक्जामहरू चाहिँ दिइराख्नु भएको हुन्छ है। त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है। भने अब प्राइभेटमा पढ्नु भएकोहरू हुनसक्छ होइन, प्राइभेटमा पढ्नु भएको, पेमा पढ्नु भएको साथीहरूले चाहिँ अथवा भाइ बहिनीहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा उहाँहरूले चाहिँ एउटा आफ्नै एमबिबिएस पास गरिसकेपछि यो एक इयर पनि कुर्नु पर्दैन होइन। एक इयर पनि यो के छ त भन्दा यो 1 इयर जुन छ यो पनि कुर्नु पर्दैन। उहाँहरूले चाहिँ आफूले एमबिबिएस पास गरिसकेपछि एनएमसिएलई क्लियर भइसकेपछि लोकसेवा चाहिँ दिन सक्नुहुन्छ। यदि इन्ट्रेस्टेड छ भने, आफ्नो यता इन्ट्रेस्ट छ भने होइन, लोकसेवा दिन मिल्छ है। पास भइसकेपछि एनएमसी क्लियर होइन, अनि त्यसपछि एमबिबिएस पास भइसकेपछि यो चाहिँ दिन मिल्छ है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यो कुरा भइसकेपछि अब लोकसेवा किन जागिर खाने होइन, किन चाहिँ लोकसेवामै छिर्ने त भन्दाखेरि अब त्यो भनेको त अब आफ्नो इन्डिभिजुअल इन्ट्रेस्ट हो होइन, आफ्नो इन्ट्रेस्ट कता छ भन्ने कुरामा बेसिकल्ली भर पर्छ होइन। म नेपालै बस्दिनँ, म जसरी पनि विदेशै जाने हो, विदेशमै गएर पिजी गर्ने हो अनि उतै क्लिनिकल प्र्याक्टिसहरू गर्ने हो भन्ने छ भने अब यो बेसिकली आजको क्लास चाहिँ त्यति धेरै फ्रुटफुल नहोला त्यो मानेमा होइन। तर होइन, नेपालमै गर्ने हो, लोकसेवाको जागिर खानुपर्छ, अब करारमा मात्रै कति काम गर्ने, यहीँ बसेर लोकसेवामै नाम निकालेर एउटा स्टेबल जबको लागि पनि हुन्छ भन्ने हिसाबले त्यसरी सोच्नु भएको छ भने आजको यो क्लास चाहिँ अथवा आजको यो ओरिएन्टेसन भिडियो चाहिँ केही हदसम्म चाहिँ फ्रुटफुल हुन्छ भन्ने चाहिँ मैले लिएको छु। यो चाहिँ तपाईँहरू हेरिराख्न सक्नुहुन्छ है त। अब किन लोकसेवाको इक्जाम दिने, लोकसेवाको मेडिकल अफिसर चाहिँ किन बन्ने त भन्ने कुरा चाहिँ मैले अघि नै भनिहालेँ। यो चाहिँ अब इन्डिभिजुअल इन्ट्रेस्टमा होइन, आफ्नो प्रायोरिटी के छ भन्ने कुरामा भर पर्ने कुरा हो है त। अब यसमा चाहिँ अब बेसिकली मैले देखेका लोकसेवाका फाइदाहरू अथवा लोकसेवाको किन भन्ने होइन, why Lok Sewa medical officer भन्ने कुरामा चाहिँ मैले देखेका अथवा मैले जानेका होइन के छन् त, किन हुने त, कति प्राइभेटमा अथवा करारमा भन्दा किन यो लोकसेवामा नाम निकालेर भयो भने ठिक हुन्छ भन्दाखेरि चाहिँ अब एउटा भनेको त मेन बेसिकली अब हाम्रो प्रेस्टिजको कुरा हो नि त होइन, एउटा प्रेस्टिज हुन्छ है। म अब के अरे थाई डाक्टर हो अथवा म थाई लोकसेवा अफिसर, लोकसेवा पास गरेर आएको आठौँ तहको मेडिकल अफिसर हो, मेडिकल अधिकृत हो भन्नु र म चाहिँ होइन अहिले करारमै गरिरहेको हो, आठौँ तहकै हो हुन भन्नुमा त धेरै फरक छ नि त होइन। आफू चाहिँ नेपाल सरकारको थाई लोकसेवाबाट चाहिँ लोकसेवा लडेर आएर मेडिकल अफिसर हो भन्नु र होइन त्यसरी अब होइन कन्ट्र्याक्टमा हो भन्नुमा त अलिकति फरक हुन्छ। त्यही भएर एउटा कुरा भनेको प्रेस्टिजको रह्यो है। अर्को कुरा भनेको जबको सेक्युरिटी होइन। एउटा भनेको अब लोकसेवामा नाम निकालेर जबमा आफू सेटल भइसकेपछि चाहिँ लगभग अब रिटायर नहुने बेलासम्म त जब सेक्योर्ड भयो नि त। आफूले बिचमा अब पढ्न जान पाइयो, पढेर आइयो, फेरि त्यो जब सेक्योर्ड हुन्छ एक हिसाबले। अब कन्ट्र्याक्ट भनेको छ, त्यो कन्ट्र्याक्टरलाई चाहिँ मन लाग्यो भने चाहिँ बस्ने हो, मन नलाग्यो भने चाहिँ के हुने हो त भन्दाखेरि उनीहरूले चाहिँ अब थाहै आयो कुनै पनि पब्लिक अथवा गभर्मेन्ट इन्स्टिट्युसनमा पनि के हुन्छ त भन्दा त्यो पदमा चाहिँ स्थायी पदपूर्ति नभइन्जेलसम्मको लागि भनेर कन्ट्र्याक्ट साइन गरेको हुन्छ, सरी है। त्यही भएर जब सेक्युरिटीको कुराले पनि के छ त भन्दाखेरि चाहिँ अलिकति लोकसेवाबाट छिरिसकेपछि चाहिँ जबको सेक्युरिटी पनि नहुने, जब थ्रेट नहुने होइन, त्यो हिसाबले पनि यो अलिकति राम्रो छ जस्तो लाग्छ। त्यसपछि अर्को भनेको चाहिँ पर्सनल ग्रोथ होइन। अब पर्सनल ग्रोथ कसरी हुन्छ त भन्दाखेरि अब लोकसेवामा मेडिकल अफिसरको रूपमा जागिर खाइसकेपछि अथवा नियुक्ति भइसकेपछि हामी चाहिँ के हुन्छ त भन्दा यो सरकारले सञ्चालन गर्ने होइन, नेपाल सरकारले नेपालको तालिम केन्द्रहरूले सञ्चालन गर्ने विभिन्न के हुन्छन् त भन्दाखेरि तालिमहरू हुन्छन्, तालिम, गोष्ठी होइन, गोष्ठी, कार्यशालाहरू, अब यस्तोमा चाहिँ हामी सहभागी हुन पाउँछौँ होइन। अब हेरी हेरी आफू सङ्घको हो कि आफू प्रदेशको हो कि आफू स्थानीय तहको हो भन्ने हिसाबमा चाहिँ हेरी हेरी अब कुन लेभलकोमा भइरहेको छ होइन, तालिमहरूमा जान पाइन्छ, सहभागी हुन पाइन्छ होइन। अब त्यो के त भन्दा प्र्याक्टिकल्ली इम्प्लिमेन्टेसन गर्न सक्ने होइन, प्र्याक्टिकल्ली इम्प्लिकेटेड ट्रेनिङहरू हुन्छ कि होइन। अब जस्तै त्यस्तो ट्रेनिङहरू चाहिँ हामीले बेसिकली एमबिबिएस लेभलमा पाइरहेको हुँदैनौँ। अनि प्राइभेट सेक्टरमा चाहिँ त्यस्तो तालिमहरू चाहिँ अलिकति लेस फ्रिक्वेन्टली हुने अथवा आफूले पे गरेर लिनुपर्ने त्यस्तो खालको हुन्छ भने गभर्मेन्ट सेक्टरमा चाहिँ अलिकति पेरिफेरीमा काम गर्ने अनि यसपछि जिल्ला अस्पतालमा काम गर्ने मेडिकल अफिसरहरूलाई चाहिँ के गर्छ त भन्दा फ्रिक्वेन्टली तालिमहरू दिने, गोष्ठी, कार्यशाला होइन, यसरी चाहिँ के हुन्छ त भन्दा बोलाउँछ है। अनि त्यसपछि अर्को भनेको प्राइभेट सेक्टरमा भन्दा सेवा सुविधा होइन भनेको गभर्मेन्ट मेडिकल अफिसर भइसकेपछि अलिकति बढी नै हुन्छ होइन, जे भए पनि प्राइभेटमा भन्दा चाहिँ अलिकति बढी नै सेवा सुविधा चाहिँ गभर्मेन्ट मेडिकल अफिसर भइसकेपछि आफूले पाइन्छ, त्यो हिसाबले पनि एउटा पर्सनल ग्रोथको कुरा भयो है। अर्को भनेको चाहिँ अब जसै पनि आफूले चाहिँ अब पिजी त गर्नु नै छ होइन, पोस्ट ग्रेजुएट त गर्नु नै छ। पिजी गर्नको लागि चाहिँ पिजीको जुन के हुन्छ त भन्दा ऱ्याङ्किङ हुन्छ, त्यसमा गभर्मेन्टको लागि गभर्मेन्ट मेडिकल अफिसर अथवा गभर्मेन्ट इम्प्लोइको लागि भनेर छुट्टै हुन्छ होइन। त्यसको लागि चाहिँ के हुन्छ त भन्दा अलिकति पछाडिसम्म, अलिकति थोरै पछाडिसम्म ऱ्याङ्क आए पनि आफूले चाहिँ बेटर सब्जेक्ट पाउनको लागि होइन, ऱ्याङ्क पछाडि भए पनि हामीले के गर्न सकिन्छ त भन्दा अलिकति बेटर सब्जेक्ट चाहिँ पाउन सकिन्छ पिजीको पढाइको लागि है। त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ अलिकति लोकसेवाबाट छिरेर आफूले पिजीको गर्दाखेरि चाहिँ ऱ्याङ्क पछाडि भए पनि अलिक राम्रै सब्जेक्ट पाउन सक्ने चान्स हुन्छ। त्यही भएर यो मानेमा पनि के छ त भन्दा लोकसेवाबाट छिरेर गर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को भनेको चाहिँ लोकसेवा भनेको चाहिँ एकदम फेयर इक्जाम प्याटर्न हुन्छ होइन, फेयर इक्जाम सिस्टम हुन्छ, कसैको है भनसुन होइन, अनि त्यसपछि नेपोटिजमहरू है, भनसुनहरू नचल्ने, एकदम फेयर इक्जाम के त्यो 3-4 थरी इक्जाम हुन्छ। अनि त्यो इक्जाममा चाहिँ के हुन्छ त भन्दा एकदम त्यो कोडिङ डिकोडिङ गरेर यताउति कपी चेक हुने होइन, त्यसरी हुन्छ नि त। त्यही भएर लोकसेवाको इक्जाम भनेको चाहिँ नेपालमा हुने अहिलेसम्मका जुनसुकै सबै प्रकारका इक्जामहरू हेर्दाखेरि पनि लोकसेवाको इक्जाम जतिको फेयर चाहिँ अहिलेसम्म कुनै पनि भेटिएको छैन है। त्यही भएर लोकसेवाको इक्जाम चाहिँ एकदमै फेयरै हो, फेयर इक्जाम प्याटर्न हुन्छ। त्यही भएर आफू चाहिँ एकदम फेयर इक्जाम प्याटर्नबाट लडेर थाई जागिर नै खान्छु होइन, कसैलाई भनसुन गर्नुपर्ने जागिर लगाउनको लागि कसैकोमा पुरै एकदम उनीहरूलाई हुन्छ नि मलाई यसमा जागिर दिनुहोस्, जागिर दिनुहोस् अथवा मलाई मेडिकल अफिसरको रूपमा राख्नुहोस् भनेर जुन तरिकाले आफू जब नपाएर भन्नु परिरहेको हुन्छ त्यस्तो चाहिँ भन्नै परेन। आफू खुलेर होइन आफ्नो मजाले ढुक्क निर्धक्क तरिकाले आफ्नो क्यापेसिटी आफ्नो एबिलिटीको भरमा जागिर खान पाइन्छ नि त। हो, त्यही भएर पनि एउटा के हुन्छ त भन्दाखेरि आफूलाई आफैप्रति के हुन्छ त भन्दा अलिकति गर्व हुन्छ है। त्यही भएर यो चाहिँ अलिकति महत्त्वको कुरा हो। अब यति सबै कुरा भनिराखे पनि के हो त भन्दाखेरि अब आफूलाई होइन म त उनै गर्ने हो के अरे इन्ट्रेस्ट छैन भने त अब त्यसमा केही लाग्दैन है। त्यही भएर चाहिँ बट यो सबै कुरा यो चाहिँ प्रोजहरू भयो लोकसेवाको होइन, तर मेन बेसिक कुरा भनेको चाहिँ इन्डिभिजुअल इन्ट्रेस्ट नै हो है। इन्डिभिजुअल इन्ट्रेस्ट होइन, आफ्नो ओपिनियन है, आफूलाई केमा मन छ होइन, मनै नलाई नलाई गऱ्यो भने त त्यो त फेरि राम्रो हुँदैन नि त। आफूलाई जे कुरामा इन्ट्रेस्ट छ, जे कुरामा मन छ, जे कुरामा चाहिँ आफूले चाहिँ मजाले गर्न सक्छु होइन, मैले चाहिँ यसमा चाहिँ के त भन्दाखेरि मैले यसमा इन्ट्रेस्ट छ त्यही भएर यो कुरा चाहिँ मैले बाई हार्ट गर्न सक्छु होइन, त्यो छ भने चाहिँ हुन्छ। तर होइन ए उसले भनेको थियो त्यही भएर गरे हो, उसले भनेर परिवारले भनेर फ्यामिली प्रेसरमा चाहिँ छिर्दिउँ न त, घरमा सबैजना लोकसेवाको छ, मलाई पनि फ्यामिली प्रेसर आयो त्यही भएर फ्यामिलीले भन्दाखेरि हो भनेर छिर्यो भने चाहिँ आफ्नो मोटिभ आफ्नो इन्ट्रेस्ट ओपिनियन नभइकन छिर्यो भने चाहिँ पछि अब अलिकति त्यति धेरै काम गर्दा चाहिँ रमाइलो नलाग्न सक्छ, मजा नआउन सक्छ भन्ने कुरा हो है त। अब जस्तै कसै कसैको चाहिँ हुन्छ नि अब आफ्नै हस्पिटल छ होइन, आफ्नै हस्पिटल छ, प्राइभेट हस्पिटल छ, अब बाबा पनि डक्टर होइन, अनि फ्यामिलीमा सबैजना चाहिँ हेल्थ प्रोफेसनल हुनुहुन्छ भने अब उनीहरूको लागि यो बेटर नहुन सक्छ, किनकि अब आफू चाहिँ प्राइभेट तरिकाले चाहिँ एमबिबिएस पास गरेर एमबिबिएसबाट चाहिँ पास भएर प्राइभेट हस्पिटल छ भने चाहिँ त्यहाँ आफू त जसरी पनि इनरोल हुन पाइयो। त्यही भएर चाहिँ अब त्यहाँ आफ्नो हस्पिटल छ भने चाहिँ अब लोकसेवा नगर्दाखेरि पनि त्यो राम्रै होला त्यस्तो केसमा होइन। तर अब आफू चाहिँ एउटा इन्डिभिजुअल रूपमा आफ्नो इन्ट्रेस्ट छ होइन, एउटा गभर्मेन्ट अफिसर मेडिकल अफिसर भएर चाहिँ म काम गर्छु भन्ने इन्ट्रेस्ट छ भने चाहिँ योहरू जुन मैले भने यो प्रेस्टिज, जब सेक्युरिटीको कुरा छ, पर्सनल ग्रोथको कुरा छ होइन, पिजीको लागि बेटर सब्जेक्ट अथवा बेटर सब्जेक्ट पाउने जुन चान्स छ त्यो कुराहरूले गर्दाखेरि चाहिँ लोकसेवाको बाटो चाहिँ राम्रो हुनसक्छ मेरो ओपिनियनमा है त। अब लोकसेवा त दिने कुनको दिने होइन, अब सङ्घको राम्रो हो कि प्रदेशको राम्रो हो कि स्थानीयमा राम्रो हो कि के छ होइन, अब सङ्घको दिउँ कि प्रदेशको पनि खुल्या छ भरौँ कि नभरौँ होइन, अब यसमा योपालि त स्थानीयको मात्रै खुल्या रहेछ भन्ने त्यस्तो क्वेसनहरू पनि मलाई त्यस्तो फर्महरू खोल्दाखेरि अथवा इक्जामहरू आउँदाखेरि होइन त्यस्तो धेरै मेसेजहरू आउँछ, सोध्नुहुन्छ, फोन पनि गर्नुहुन्छ। अब त्यसको लागि चाहिँ यो भिडियोमा यो कुरा पनि इन्क्लुड गर्यो भने चाहिँ कभर हुन्छ होला होइन। अब त्यो कुराहरू तपाईँहरूलाई पनि डाउट क्लियर हुन्छ होला। अब यसमा चाहिँ हाम्रो बेसिकल्ली अहिले सङ्घीयतामा गइसकेपछि पहिला त एउटै हुन्थ्यो होइन, अब अहिले सङ्घीयतामा गइसकेपछि सङ्घको यो भनेको चाहिँ सेन्ट्रल है, फेडरल है, सेन्ट्रल भनौँ हामीले। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अर्को भनेको प्रदेशको होइन, 7वटा प्रदेश छ नि त, अनि त्यसपछि प्रदेशले आफ्नै लोकसेवा गराइरहेको हुन्छ है, प्रोभिन्स होइन, प्रोभिन्स लेभलको भयो। अर्को भनेको चाहिँ स्थानीय। अब स्थानीय चाहिँ जुन हाम्रो नगरपालिका गाउँपालिकाहरू भयो होइन, लोकल लेभलहरू, यिनीहरूले आफैले लोकसेवा चाहिँ लिँदैनन्। अब यस प्रदेशले चाहिँ लोकसेवा इक्जाम लिएर, प्रदेशले लोकसेवा इक्जाम लिन्छ, अनि त्यसपछि अब छुट्टै लिनु पनि सक्छ, कुनै कुनै प्रदेशले प्रदेशको लागि छुट्टै, स्थानीयको लागि छुट्टै लिइदिने होइन, त्यसरी चाहिँ लोकसेवा इक्जाम लिन्छ। अनि त्यसपछि उनीहरूले चाहिँ अब जहाँ जुन जुन स्थानीय तहबाट चाहिँ हामीलाई मेडिकल अफिसर चाहियो भनेर माग गरेको छ त्यो त्यो तहमा चाहिँ के गर्छ त भन्दा पठाइदिन्छ। त्यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ हाम्रो तिनवटा लेभलमा चाहिँ के हुन्छ बेसिकल्ली लोकसेवाको परीक्षाहरू, मेडिकल अफिसरको लागि लोकसेवाको परीक्षाहरू यसरी चाहिँ बेसिकल्ली भइरहेको हुन्छ। अब हामी चाहिँ ल सङ्घबाट छिर्यौँ होइन, हामी चाहिँ सङ्घबाट छिर्यौँ होइन, सङ्घबाट चाहिँ अब लोकसेवामा छिर्यौँ भने हामीले कहाँ हो त काम गर्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो पहिला है। अब सङ्घबाट छिरिसकेपछि बेसिकली टर्सियरी हस्पिटल, टर्सियरी अथवा सुपर स्पेसलिस्ट हस्पिटल होइन, सुपर स्पेसलिस्ट हस्पिटलमा आफूले काम गर्ने है। अब सुपर स्पेसलिस्ट हस्पिटल अब जस्तै के हुनसक्छ त, टर्सियरी हस्पिटल भनेको चाहिँ अब जस्तै हाम्रो वीर हस्पिटल हो होइन, अनि त्यसपछि अर्को भनेको ट्रमा सेन्टरहरू, वीर हस्पिटल, ट्रमा सेन्टर होइन, कान्ति है, अब पोखराको Pokhara academy of health science होइन, भरतपुर हस्पिटल, यसरी अब देशमा विभिन्न ठाउँमा छन् है, डडेलधुरा होइन, अब कोशी है, यस्ता यिनीहरू चाहिँ के भयो त भन्दा टर्सियरी लेभलको हस्पिटलहरू भयो। अब यिनीहरूमा चाहिँ के हुन्छ त भन्दा अलिकति ठुलो हुन्छ होइन, पेसेन्ट फ्लो पनि बढी हुन्छ, अब पेसेन्ट भर्ना गरेर राख्ने 200-300 बेडभन्दा बढीका हुन्छन् यी हस्पिटलहरू होइन। अब त्यही भएर आफूले चाहिँ अब एउटा मेडिकल अफिसरको लेभलमा पनि सङ्घको अस्पतालमा छिर्दै गर्दा हामीले के सोच्न सकिन्छ त भन्दा हामी सधैँ मेडिकल अफिसरकै रूपमा रहिराख्ने भइराख्ने त होइन नि त। पछि गएर पिजी गर्नुपर्छ, कन्सल्टेन्ट भइन्छ, कन्सल्टेन्ट भइसकेपछि फेरि पछि कुनै एउटा पार्टिकुलर सब्जेक्टमा हामीले फेलोसिप गरौँला अथवा डिएम गरौँला, सुपर स्पेसियालिटी गरौँला। त्यसपछि हामी कहाँ जाने हो त भन्दा त्यो सर्भिस डेलिभरी गर्न सक्ने ठाउँमा गएर चाहिँ आफ्नो स्किल्स दिने हो नि त। अब जस्तै तपाईँ अब स्थानीय तहमा आउनुभयो, एउटा स्थानीय तहको अस्पताल भनेको चाहिँ 15 अथवा धेरै भए 20-25 बेडभन्दा माथि कहिले पनि हुँदैन होइन। अब त्यो भइसकेपछि स्थानीय तहमा आउनुभयो, स्थानीय तहमा मेडिकल अफिसरको रूपमा आउँदाखेरि 20-25 बेड भनेको राम्रै हो। अब त्यतिमा आइसक्नुभयो, पछि अध्ययन विधामा जानुभयो, पढ्नुभयो, अनि पढेर आइसकेपछि अब तपाईँ के हुनुभयो त अर्थोपेडिक सर्जन हुनुभयो सपोज होइन, अर्थोपेडिक सर्जन हुनुभयो, अर्थोपेडिक सर्जन भएर आइसक्नुभयो। आइसकिसकेपछि स्थानीय तहमा चाहिँ अब त्यो खालको इक्विपमेन्टहरू, त्यो खालको सेटअपहरू नभएको हुनसक्छ। अनि आफूलाई चाहिँ ए मैले यस्तो पढेर आएँ, अब चाहिँ यस्तो भयो भन्ने खालको हुनसक्छ। अहिले अब स्थानीय तहबाट प्रदेशमा लाने होइन, अनि प्रदेशमा पनि प्रदेशबाट सङ्घमा जाने त्यस्तो प्रावधान त धेरै मजाले चाहिँ डेभलप भएको छैन, पछि हुनसक्छ होइन, त्यसपछि प्रब्लम त नहोला। तर के हुन्छ त भन्दा त्यही भएर आफूलाई चाहिँ अलिकति आफ्नो स्किलहरू, आफूले पढेर आएको कुराहरू चाहिँ युटिलाइज नहुने हो कि भन्ने हुन्छ स्थानीय तहमा होइन। अब त्यसपछि अब अझ अर्थोपेडिक सर्जन पछि गएर चाहिँ के हुन सक्नुहुन्छ, तपाईँ आर्थ्रोस्कोपिक सर्जन हुन सक्नुहुन्छ पढेर आइसकेपछि। अब त्यो स्किललाई एक्जिक्युट कहाँ गर्ने त भन्दाखेरि अब जस्तै अब ट्रमा सेन्टर, तपाईँको यदि ट्रमा सेन्टरमा पोस्टिङ भएको थियो होइन, तपाईँको अर्थोपेडिक सर्जन अथवा आर्थ्रोस्कोपिक होइन, त्यस्तो भइसकेपछि त तपाईँ ट्रमा सेन्टरमा यदि पोस्टिङ भएको भए तपाईँको स्किल त त्यहाँ युटिलाइज हुन्छ नि त। त्यही भएर लङ रनमा होइन, आफूले चाहिँ पिजी गरिसकेपछि अथवा आफूले चाहिँ सुपर स्पेसियालिटी गरिसकेपछि चाहिँ लङ रनमा चाहिँ के हुन्छ त भन्दा यो सङ्घीय अस्पतालहरू अथवा सेन्ट्रल हस्पिटल्सहरूमा चाहिँ आफू छिर्न सकियो लोकसेवाबाट भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ है। नेपालको कन्टेक्स्टमा त बेटरै हुन्छ यो होइन। अब as a medical officer long रनमा चाहिँ यो बेटर हो, तर एज अ मेडिकल अफिसर अब आफू छिर्दाखेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि अब आफू चाहिँ एउटा त्यहाँ भइसकेको हेल्थ प्रोफेसनलहरूमा आफू चाहिँ एकदम जुनियर भएर काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि इमर्जेन्सीमा होइन, इआरमा अनि वार्डहरूमा अनि आइसियुहरूमा यसरी खटिएर मेडिकल अफिसरको रूपमा काम गर्दाखेरि चाहिँ सुरुको फेजमा चाहिँ अलिकति हेक्टिकै हुनसक्छ है। त्यही भएर यसको चाहिँ फाइदा बेफाइदा भनेको चाहिँ यसरी हामीले बुझ्नु पर्यो है त। अब यसबाट भनेको चाहिँ सङ्घबाट चाहिँ हामी कहिलेकाहीँ के त भन्दाखेरि काजमा होइन, अब काजमा चाहिँ जानुपर्छ है। यो सङ्घीय निजाम स्वास्थ्य सेवा ऐन अथवा नियमावलीमा के छ भन्दा 2 वर्ष चाहिँ दुर्गममा गर्नुपर्छ, अनि त्यसपछि 1 वर्ष चाहिँ अझै दुर्गममा गर्नुपर्छ, अनि बल्ल के पाइन्छ त भन्दा अध्ययन बिदा पाइन्छ 2 वर्षपछि भन्ने त्यो प्रावधान छ कि। त्यही भएर चाहिँ हामी चाहिँ काजमा जान सकिन्छ। काजमा जाँदाखेरि प्रदेश होइन अथवा स्थानीय तहमा हामी जहाँ पनि स्थानीय तहमा हामी जान चाहिँ सकिन्छ है। सङ्घको कर्मचारी चाहिँ प्रदेश र स्थानीय तहमा गएर काम गर्न पनि पाइन्छ है त। अब जस्तै म मेरो दरबन्दी चाहिँ कहाँ हो त भन्दा पोखरा एकाडेमी अफ हेल्थ साइन्समा हो, सङ्घबाट नाम निकाले भएर त्यहाँ भयो। अब अहिले चाहिँ म काजमा कहाँ छु? महाशिला आधारभूत अस्पतालमा छु होइन। अब मेरो चाहिँ के हुन्छ त भन्दा यो अब आफूले यहाँ जुन उद्देश्यका साथ आएको हो, आफ्नो जुन क्राइटेरिया फुलफिल गर्न आएको हो, त्यो फुलफिल भएर आफूले इक्जाम दिइसकियो, पछि आफू कन्सल्टेन्ट भइयो, आफू सुपर स्पेसलिस्ट भइयो भने चाहिँ आफू चाहिँ ब्याक टु सेन्ट्रल हस्पिटलमा जान सकिन्छ। यो चाहिँ हाम्रो के छ त भन्दा सङ्घीय अथवा सेन्ट्रल हस्पिटलको चाहिँ सङ्घीय लोकसेवाबाट छिरिसकेपछि चाहिँ यो फाइदा छ है त। त्यही भएर यसमा चाहिँ आफ्नो चाहिँ लङ रनमा चाहिँ के छ त सेन्ट्रल लोकसेवा it is fruitful है, बेटर छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई यहाँ भने है त। अब प्रदेशमा के हुन्छ त भन्दा अब हामी प्रादेशिक अस्पतालबाट पोस्टिङ भइयो होइन, प्रदेश लोकसेवाबाट चाहिँ पोस्टिङ भइयो, प्रदेश लोकसेवाबाट पोस्टिङ भइयो भने बेसिकल्ली प्रदेशले दुइटै स्थानीय तहको पनि इक्जाम लिन्छ र प्रदेशको पनि इक्जाम लिन्छ। कसैले एउटै इक्जामलाई स्थानीय र प्रदेश गरेर लिन्छन् भने कसैले फरक फरक होइन, प्रदेशको इक्जाम छुट्टै स्थानीय तहको छुट्टै भनेर लिन्छन्। त्यो कुरा अहिले हामी डिस्कस गर्छौँ है। अब बेसिकल्ली प्रदेश लेभलको लोकसेवाबाट हामी छिरिसकेपछि हामी जाने भनेको चाहिँ प्रोभिन्सियल हस्पिटल होइन, प्रोभिन्सियल हस्पिटल। अब यसमा चाहिँ के हो त भन्दा हजुरहरूले चाहिँ अब कुन प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ, जस्तै अब गण्डकी प्रदेशको यो इक्जाम दिँदै हुनुहुन्छ भने अब बेसिकली तपाईँहरूले चाहिँ कहाँ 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 पोस्टिङ हुनसक्छ भनेर चाहिँ आफूले चाहिँ पहिला बुझ्नु पर्यो है। यो कुराहरू चाहिँ आफूले बुझ्नुपर्छ सुरुमा होइन। अब गण्डकी प्रदेशको लोकसेवाको इक्जाम दिएर तपाईँ पोखरा एकाडेमी अफ हेल्थ साइन्स होइन गण्डकी अस्पतालमा पोस्टिङ चाहिँ हुन पाउनुहुन्न। तपाईँहरू पोस्टिङ हुन सक्ने भनेको चाहिँ अब कुनमा मातृ शिशु मितेरी अस्पताल होइन, अनि त्यसपछि धौलागिरी अञ्चल अस्पताल बागलुङमा छ होइन, अनि प्रदेश अस्पतालहरू जुन पहिलाका चाहिँ कुन हस्पिटल त भन्दा जिल्ला अस्पतालहरू है, जस्तै अब म्याग्दी अस्पताल हुनसक्छ, अब कुस्माको पर्वत अस्पताल हुनसक्छ होइन, लमजुङ अस्पताल, गोर्खा अस्पताल, यसरी चाहिँ के हुनसक्छ तपाईँहरू प्रोभिन्सियल अस्पतालमा चाहिँ पोस्टिङ हुन सक्नुहुन्छ होइन। अब यो हस्पिटलमा as a medical officer posting हुँदै गर्दाखेरि अब आफू चाहिँ अब हेरी हेरिकन है कुन प्रदेशमा हो, कुन प्रदेशमा चाहिँ कुन लेभलसम्मको मेन पावर चाहिँ फुलफिल भएको छ भन्ने हिसाबमा भर पर्छ है। एज मेडिकल अफिसर अब गण्डकी प्रदेशमा चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट हुने अथवा हस्पिटल इन्चार्ज हुन चाहिँ एकदमै गाह्रो छ होइन। अब अहिले मलाई जहाँसम्म आइडिया छ एक दुईवटा हस्पिटलमा बाहेक मेडिकल अफिसर मेसु भएको जिल्ला अस्पताल गण्डकी प्रदेशमा कहीँ पनि छैन। सायद मुस्ताङमा हुनुहुन्छ होला, अनि त्यसपछि बुर्तिबाङमा हुनुहुन्छ होला, अरूतिर मलाई त्यस्तो आइडिया पनि छैन है, हुनुहुन्न नै जस्तो लाग्छ। अब हामी अझै वेस्टर्नतिर गयौँ, जस्तै फार वेस्टर्नमा गयौँ, सुदूरपश्चिममा गइयो होइन। अब अझै अलिकति कर्णालीको पनि कुनै कुनै जिल्लाहरूमा गइयो भने चाहिँ त्यो ठाउँमा चाहिँ मेडिकल अफिसर नै अहिले अब कुनै कुनै ठाउँमा अब अहिले त धेरै कम भइसकेको छ, नाइन्थ टेन्थ लेभलकोहरूलाई नै मेसु हुनुभएको छ होइन। तर मेडिकल अफिसर नै पहिला चाहिँ के हुनुहुन्थ्यो त मेसु भएर होइन, अनि त्यसपछि त्यसरी चाहिँ हस्पिटलको इन्चार्ज भएर चाहिँ त्यसरी चलाउनुहुन्थ्यो। अब मेडिकल अफिसर नै इन्चार्ज बन्ने पनि सुदूरपश्चिममा कर्णाली प्रोभिन्समा चाहिँ त्यस्तो खालको पनि आफूले अपर्च्युनिटी पाउन सकिन्छ है। यो चाहिँ एउटा के भयो त प्रोज भयो होइन। प्रदेश अस्पतालमा गइसकेपछि चाहिँ आफू एउटा हस्पिटलको लिडर, हस्पिटलको इन्चार्ज अथवा मेडिकल सुपरिन्टेन्डेन्ट होइन, निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट जस्तो भएर चाहिँ एउटा चाहिँ के गर्न पाइयो त एउटा आफ्नो लिडरसिप को जुन छ त्यो क्वालिटीलाई चाहिँ आफूलाई युटिलाइज गर्न पाइयो, आफूले त्यसमा प्र्याक्टिस पनि गर्न पाइयो होइन, त्यसमा आफू चाहिँ इन्भल्भ हुन पाइयो भने अब बिस्तारै बिस्तारै जिल्ला अस्पतालहरू प्रोभिन्सियल लेभलका हस्पिटलमा चाहिँ अब त्यो चाहिँ बिस्तारै घट्दैछ है। अब यसमा चाहिँ आफू पिजी पढेर आइसकेपछि एउटा कन्सल्टेन्ट भइन्छ होइन। कन्सल्टेन्ट भएर एज अ कन्सल्टेन्ट प्रदेश अस्पतालमा अथवा प्रोभिन्सियल हस्पिटलमा काम गर्न राम्रै हुन्छ है, मेरो बुझाइमा चाहिँ राम्रै छ अहिलेको अवस्थासम्म है। अब राम्रै छ, ती हस्पिटलहरू पनि अझै सर्भिसहरू एक्सटेन्ड गरेर बिस्तारै बिस्तारै के छन् त भन्दाखेरि अपग्रेड हुने सिचुएसनमै छन्। त्यही भएर they are not so bad होइन, राम्रो छ अहिलेसम्म। अब यो हस्पिटलहरू भनेको हेरिकन जिल्ला हेरिकन पेसेन्ट फ्लो हेरिकन चाहिँ कति त भन्दाखेरि जस्तै अब 50देखि होइन, 50देखि 200 200 बेडसम्मका चाहिँ छन् है। अब 200 बेडसम्म चाहिँ अब स्वीकृत पाएका छन्। अब कतिले त अब त्यसलाई बढाइ चढाइ गरेर होइन, आफ्नो व्यवस्थापन समितिबाट होइन, अनुदानहरूबाट चाहिँ त्यसलाई बढाएर 200 भनेको ठाउँमा 250सम्म त्यसरी पनि म्यानेज गरिराख्नु भएको छ है त। अब अर्को भनेको चाहिँ के छ त भन्दा अब यसमा अलिकति अहिले एउटा कन्स भनेको चाहिँ अथवा यसको बेफाइदा भनेको चाहिँ के हो भने जस्तै गण्डकी प्रदेशमा नाम निस्किसक्यो होइन, जस्तै अब कोशी उता इलामको मान्छे हुनुहुन्थ्यो, इलामको मान्छे आएर गण्डकी प्रदेशको इक्जाम दिनुभयो, गण्डकी प्रदेशबाट चाहिँ लोकसेवामा नाम निस्क्यो। अब उहाँको पोस्टिङ कहाँ भयो त भन्दा स्याङ्जा जिल्ला, पहिलाको स्याङ्जा जिल्ला अस्पताल अथवा प्रदेश अस्पताल स्याङ्जामा चाहिँ के भयो त भन्दा पोस्टिङ भयो भने अब उहाँ चाहिँ के हो त भन्दा आफ्नो लङ रनमा अथवा आफूले चाहिँ अरू यहाँ गण्डकी प्रदेशको इक्जाम दिइसकेपछि गण्डकी प्रदेशबाट चाहिँ पदस्थापना भइसकेपछि चाहिँ के हुन्छ त भन्दा उहाँ चाहिँ गण्डकी प्रदेशकै अस्पतालहरू जुन 10-11वटा अस्पतालहरू छन् ती अस्पतालहरूमै के हुनु पर्यो त सरुवा भए पनि त्यहीँ हुने, काजमा गए पनि त्यहीँ जाने होइन। अब उहाँ चाहिँ आफ्नो 1 नम्बर प्रदेश जुन कोशी प्रदेश छ त्यहाँ जान मिल्ने प्रावधान चाहिँ अहिलेसम्म क्लियर कट रूपमा आइसकेको छैन। पछि आउला त्यो कुरा छुट्टै छ, तर त्यो चाहिँ एउटा चाहिँ अहिलेको खण्डमा के छ त भन्दा त्यो चाहिँ अलिकति बेफाइदा छ है। अब तपाईँ जस्तै सङ्घबाट हुनुहुन्थ्यो भने चाहिँ के हुन्थ्यो, तपाईँ सङ्घको कर्मचारी अथवा सङ्घको लोकसेवा अफिसर भएको हिसाबले तपाईँ काजमा चाहिँ देशभरि होइन जुन स्थानीय तहमा नै जान पाइयो सहमति लिएर, जुन प्रदेशमा पनि यदि प्रदेशले सहमति दिएको खण्डमा त्यो प्रदेशमा गएर कामकाजमा खटिन पाइयो भने यदि प्रदेश लोकसेवाबाट मात्रै छिर्या हो भने चाहिँ आफू चाहिँ त्यही प्रदेशमा निहित हुने, त्यही प्रदेशमा लिमिट हुने, त्यही प्रदेशमा बाउन्डेड हुने चान्स चाहिँ के हुन्छ त भन्दा अलिकति बढ्छ है। प्रदेशभित्रै लिमिट होइन, प्रदेशभित्रै लिमिट हुने। अब सहमति लिएर पछि दोहोरो सहमतिमा सरुवा गर्न मिल्ने भन्ने प्रावधानहरू आयो भने त त्यो ठिक छ, राम्रो छ होइन। तर अहिलेको खण्डमा चाहिँ यो अलिकति झन्झटिलो नै छ है त। अनि त्यसपछि अर्को कुरा के पनि हुन्छ भने अब यसमा समान तहको इक्जामहरू पनि दिन पाइँदैन। जस्तै अब प्रदेश अघि मैले भनेकै जो इक्जाम्पलमा होइन, जस्तै अब स्याङ्जा जिल्ला अस्पतालमा चाहिँ अब के हुनुभएको थियो त, मेडिकल अफिसरको इक्जाम दिएर आउनु भएको थियो लोकसेवाको होइन, उहाँ चाहिँ पोस्टिङ हुनुभयो। अब उहाँलाई चाहिँ अब कोशी प्रदेशको मेडिकल अफिसरको इक्जाम खुल्यो भने चाहिँ उहाँले दिन पाउनुहुन्न। भनेको गण्डकीमा पोस्टिङ भइसकेपछि समान तहको अर्को प्रदेशमा गएर इक्जाम दिन पनि पाइएन है, अर्को प्रदेशको इक्जाम पनि दिन पाइएन। अब यसमा अलिक अस्तितिर नोटिसहरू आइरहेको थियो होइन, समान तहको कर्मचारीले अथवा समान तहको पदमा चाहिँ सङ्घको भए पनि स्थानीयको भए पनि अथवा प्रदेशकै भए पनि कहीँ पनि भिड्न नपाउने भन्ने खालको पनि त्यो लोकसेवा आयोगले हुन्छ नि त्यो नोटिस निकालेर नाम रद्द गरेका नोटिसहरू आएका थिए। तर त्यसको क्लियर कट अब खुल्लामा चाहिँ पाइन्छ जस्तो भन्ने कुराहरू पनि आएको थियो होइन। अनि कसै कसैले चाहिँ खुल्लामा पनि पाइँदैन, अनि त्यसपछि यो के अरे कोटाबाट पनि पाइँदैन भन्ने कुराहरू पनि आएको थियो। त्यही भएर यो चाहिँ बुझ्नै पर्छ। तर जे होस् एउटा प्रदेशको लोकसेवामा भइसकेको मान्छेले चाहिँ अर्को प्रदेशको त्यही पोस्टको लोकसेवामा चाहिँ इक्जाम दिन पनि पाउँदैन। यता राजीनामा दिएर अनि बल्ल दिन पाउँछ, तर त्यो त अलिकति रिस्क नै हुन्छ नि त। त्यो यो भनेको पनि अलिकति के भयो त भन्दा बेफाइदा नै मान्नु पर्यो है त। अनि स्थानीय तहमा चाहिँ के छ भन्दाखेरि अब स्थानीय तहमा हामी पोस्टिङ भएर गइसकेपछि अब आउने भनेको चाहिँ कहाँ हो त भन्दा बेसिक हस्पिटलहरू है, बेसिक हस्पिटलमा आउने हो होइन। आधारभूत अस्पताल, नगर अस्पतालहरू हुन्छन् होइन, नगरपालिकामा नगर अस्पताल, बेसिक अस्पताल, आधारभूत अस्पतालहरू हुन्छन्। यिनीहरू भनेका चाहिँ पहिलाका के हुन् त पिएससीहरू हुन् है, पिएससीहरू। अनि कुनै कुनै ठाउँमा चाहिँ अब हेल्थ पोस्टहरूलाई नै अपग्रेड गरेर के बनाएको छ त भन्दा नगर अस्पतालहरू बनाएको छ होइन। अब एक स्थानीय तह एक नगर अस्पताल अथवा एक अस्पताल भन्ने जुन प्रावधान छ, अब 753वटै ठाउँमा उद्घाटन भएर बन्न सुरु गरेको छ। अब त्यो लङ रनमा के जान्छ कसो जान्छ थाहा छैन, तर जे होस् एउटा स्थानीय तहमा गइसकेपछि हामीले चाहिँ एउटा पिएससी लेभलमा, पहिलाको पिएससी लेभलमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ है त। अब यसमा फाइदा भनेको चाहिँ के छ त भन्दा आफू गइसकेपछि त्यहाँ 100% इन्चार्ज हुने हो होइन, किनकि त्यहाँ गइसकेपछि आठौँ तहकै मेडिकल अफिसर चाहिँ इन्चार्ज हुने हो पिएससीको अथवा नगर अस्पतालहरूको होइन। अनि त्यहाँको इन्चार्जसिप आफूले लिइसकेपछि त्यहाँबाट चाहिँ आफू एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरूमा पनि एक्सपोजर पाइने भइयो, त्यसमा पनि अनुभव बटुल्न पाइयो होइन, त्यसमा पनि आफूले चाहिँ के गर्न पाइयो त सिक्न पाइयो नि त, हो त्यो हो। अनि अर्को भनेको 5, 10 अनि 15 बेड अनुसारका अस्पतालहरू बन्दैछन् अथवा कुनै कुनै ठाउँमा बनि पनि सके है, यो बन्दैछन्। अनि त्यो भएर चाहिँ के हुन्छ त भन्दा अब हामीहरू यो स्थानीय अथवा लोकल लेभलमा गएर पिएससीको इन्चार्ज भइसकेपछि पनि धेरै कुराहरू चाहिँ हाम्रो हातमा हुँदैन होइन। कतिपय कुराहरू चाहिँ हुनसक्छ होइन, कतिपय कुराहरू चाहिँ आफ्नो हातमा, व्यवस्थापन समितिको हातमा हुन्छ, तर कतिपय ठाउँमा चाहिँ के पनि हुन्छ भने धेरै कुराहरू अब यो ठुल्ठुलो कुराहरू खरिद गर्ने होइन, अनि त्यसपछि आफ्नो जुन एक्जिक्युटिभ पावर जुन छ, इन्चार्ज भएँ म भन्ने टाइपको जुन हुन्छ त्यो खालको पावर चाहिँ अलिकति डाइरेक्टली के त भन्दा रुरल म्युनिसिपालिटी अथवा म्युनिसिपल अफिसमा चाहिँ के हुन्छ त भन्दा निहित हुन्छ होइन। अनि त्यहाँको प्रमुख प्रशासकीय अधिकृत होइन, अनि त्यहाँका जुन पोलिटिकल लिडर्सहरू हुनुहुन्छ उहाँहरूको अन्डरमा बसेर चाहिँ आफूले काम गर्नुपर्ने अथवा उहाँहरूको सजेसन्सहरू, एडभाइसहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुनसक्छ। अनि त्यसमा चाहिँ अलिकति आफूलाई चाहिँ ए यस्तो भन्ने चाहिँ हुनसक्छ, किनकि अब सबै कुराहरू जुन हुन्छ नि त, अलिकति झ्याउ फिल हुने, लामो समयसम्म काम गर्दाखेरि अलिकति झ्याउ लाग्ने होइन ए भन्ने खालको फिलिङ आउने चाहिँ हुनसक्छ। त्यही भएर कतिपयले चाहिँ स्थानीय तहमा नाम निस्किसकेपछि पनि ए यो स्थानीय तहमा कति बस्नु भन्ने हिसाबले पनि छोडेर पिजीको प्रिपेरेसन गर्ने, अनि त्यसपछि के अरे एमडिएमएसको इक्जामहरूमा लागेपछि लोकसेवा नै छोडिदिने पनि गर्नुभएको छ होइन। तर यसको एउटा फाइदा भनेको चाहिँ के हो त भन्दा यसमा चाहिँ अब बिरामीहरू ठिक ठिकै आउँछन् होइन। अर्को भनेको एडिक्वेट टाइम फर स्टडीको लागि चाहिँ राम्रै समय चाहिँ पाइन्छ। आफूले अब कस्तो ठाउँमा जाने हो त्यो गरेर हेऱ्यो भने चाहिँ आफ्नो अब जस्तै अब कोही कोही चाहिँ हुनुहुन्छ नि लोकसेवा गरिसकेपछि पनि एमएलई प्ल्याबहरू अनि त्यसपछि एमसीहरू दिएर जाने हो, उहाँहरूले चाहिँ अब यहाँ बसेर चाहिँ एडिक्वेट टाइम पाएर चाहिँ प्रिपेरेसन गरेर होइन बाहिर जानको लागि चाहिँ एडिक्वेट पढ्नको लागि चाहिँ समय चाहिँ प्राप्तै हुन्छ है। तर अब पछि अब अघि मैले भनिहालेँ अर्थमा कन्सल्टेन्ट भयो, स्थानीय तह आएर खासै फाइदा हुन्छ जस्तो चाहिँ मैले देख्दिनँ होइन। अब त्यसमा पनि अब आएर नौ आठौँ तहको मेडिकल अफिसरमा छिरेको अनि अध्ययन बिदा गरेर आइसकेपछि अब कन्सल्टेन्ट भइसक्यो, कन्सल्टेन्ट भएर आइसकेपछि फेरि पिएचसीमा, फेरि नगर अस्पतालमा, बेसिक अस्पतालमा आएर आफ्नो स्किल एकापट्टि हुन्छ अनि आफूले गर्नुपर्ने काम अर्कोपट्टि भयो भने त्यति मजा पनि आउँदैन। त्यही भएर लङ रन अथवा लामो सोच अथवा पछिसम्म नेपाल बस्ने हो, मैले चाहिँ नेपालमै सर्भिस गर्ने हो पिजी गरिसकेपछि पनि भन्ने सोच छ भने चाहिँ बेटर कुन हुन्छ भन्दाखेरि बेटर भनेको लङ रनमा चाहिँ यो सङ्घीय लोकसेवाबाट छिर्यो भने चाहिँ बेटर हुन्छ होइन। प्रदेश पनि केही हदसम्म ठिकै हुन्छ कन्सल्टेन्ट लेभलसम्म है। अब सुपर स्पेसियालिटी लेभलमा अब डिएम कार्डियोलोजी नै गरेर आइयो, इन्टरनल मेडिसिन गर्दासम्म प्रदेश ठिक थियो, तर अब डिएम कार्डियोलोजी गरेर आइसकेपछि के हुन्छ त भन्दा अब कहाँ बस्ने त होइन। अब डिएम कार्डियोलोजी आएर पर्वत अस्पतालमा बसेर त भएन नि त होइन। डिएम कार्डियोलोजी गरेर आएर होइन लमजुङ अस्पतालमा, अब गोर्खा अस्पतालमा भन्दा पनि कहाँ हुन्छ त भन्दा Pokhara Academy of Health Science, Bir Hospital होइन, भरतपुर अस्पताल हो, यस्तो अस्पतालमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि आफू चाहिँ जान सकियो भने आफ्नो सर्भिस डेलिभरी पनि हुन्छ, आफूले पढेको स्किल पनि युटिलाइजेसन हुन्छ। त्यसरी चाहिँ आफूले बुझ्नु पर्यो है। आफ्नो चाहिँ केमा के छ इन्ट्रेस्ट, के फोकस छ, के प्रायोरिटी छ भन्ने कुरा चाहिँ आफूले उ गरेर आफूलाई चाहिँ कुन लोकसेवा चाहिँ फिट हुँदो रहेछ त भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट छुट्याउन सक्नुहुन्छ है त। यो कुरा चाहिँ गरेँ मैले यसको लागि। अब अर्को भनेको चाहिँ अब यति कुरा थाहा भइसकेपछि अब हामी केमा जाउँ त भन्दाखेरि लोकसेवाको इक्जाम होइन, हामीले चाहिँ अब कसरी हुन्छ लोकसेवाको इक्जाम चाहिँ कसरी हुन्छ। अब हिजो साउन 1 गते होइन, साउन 1 गते चाहिँ के भयो त भन्दा अब वार्षिक क्यालेन्डर निस्किन्छ कि, अहिले पनि म भन्छु है, वार्षिक क्यालेन्डर कस्तो निस्किन्छ, सङ्घको पनि निस्क्यो, कहिले कहिले अब माग कहिले गर्ने होइन, कहिलेसम्म माग सङ्कलन गर्ने, कहिले नोटिस निकाल्ने, कहिले रिटर्न इक्जाम लिने, कहिले रिटर्न इक्जामको नतिजा निकाल्ने, कहिले इन्टरभ्यू लिने अनि कहिले नियुक्ति गर्ने भनेर चाहिँ एउटा टेन्टेटिभ डेट चाहिँ उहाँहरूले फिक्स गर्नुहुन्छ। त्यो कुरा म अहिले सेयर गर्छु। अब अहिले चाहिँ बेसिकल्ली इक्जाम प्याटर्न के के हुन्छ त, कसरी हुन्छ इक्जाम प्याटर्न भन्ने कुरा डिस्कस गरौँ। बेसिकल्ली सङ्घको लोकसेवाकै गाइडिङ फ्रेमवर्कमै होइन, त त्यस्तै त्यस्तै प्याटर्नमा चाहिँ प्रदेशका लोकसेवाका इक्जामहरू पनि हुने हुन् होइन। त्यही भएर बेसिकल्ली हामी चाहिँ अब इक्जाम प्याटर्न, सङ्घको इक्जाम प्याटर्न कस्तो हुन्छ भन्ने कुरा हेरौँ अनि कुनै कुनै प्रदेशमा चाहिँ के फरक छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु है त। ल, अब बेसिकल्ली यो लोकसेवाको इक्जाम भनेको चाहिँ दुईवटा स्टेपमा हुन्छ है। स्टेप वान भनेको चाहिँ बेसिकल्ली रिटर्न होइन, स्टेप वान भनेको चाहिँ रिटर्न हुन्छ है त। अर्को भनेको स्टेप टू भनेको चाहिँ के हुन्छ त भन्दा यो भनेको अब इन्टरभ्यू होइन, रिटर्न पास भइसकेपछि होइन, रिटर्न पास भइसकेपछि चाहिँ अनि इन्टरभ्यू हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है त। अब स्टेप वान भनेको रिटर्न इक्जाममा चाहिँ के हुन्छ त भन्दा दुईवटा पेपर हुन्छ है, पेपर वान अनि पेपर टू हुन्छ है। दुइटै पेपर कति मार्क्सको हुन्छ त भन्दा 100 मार्क्सको हुन्छ है, यो बुझ्नु पर्यो है त। अब प्रायः जसो चाहिँ पेपर वान भनेको अघिल्लो दिन हुन्छ, पेपर टू भनेको भोलिपल्ट हुन्छ, अथवा कहिलेकाहीँ पेपर वान र पेपर टू चाहिँ अब कहिलेकाहीँ परीक्षा सर्दै गयो होइन, अनि त्यसपछि ढिलो भयो भने चाहिँ बिहान बेलुका गरेर एकै दिनमा पनि भएको छ कहिलेकाहीँ देखिन्छ होइन। तर बेसिकल्ली आज पेपर वान हुन्छ, भोलि चाहिँ पेपर टू को इक्जाम हुन्छ, 100 100 मार्क्सको हुन्छ दुइटै है। अब यसमा चाहिँ के हुन्छ भने यो पेपर वानको लागि चाहिँ हामीले कति टाइम पाइन्छ त भन्दाखेरि 1 घन्टा 15 मिनट पाइन्छ है। यो सल्भ गर्नको लागि एमसिक्यू सोध्छ, बेसिकल्ली एमसिक्यू प्याटर्नमा हुन्छ होइन, 100 मार्क्स पेपर 1। अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ हाम्रो कतिवटा हुन्छ, 10वटा क्वेसन इन्टु 10 मार्क्स हुन्छ प्रायः जसो है, 10वटा क्वेसन इन्टु 10 मार्क्स हुन्छ है। अनि यो क्वेसन चाहिँ कसरी सोध्छ त भन्दाखेरिमा चाहिँ अब सर्ट नोटको फर्ममा सोध्न सक्छ, डिस्क्राइबको फर्ममा सोध्न सक्छ होइन, त्यो कुरा डिस्कस गरौँला। जस 10वटा क्वेसन इन्टु 10 मार्क्स गरेर 100 मार्क्सको हुन्छ। अनि यो चाहिँ कति टाइम पाइन्छ हामीले भन्दा 3 घन्टा पाइन्छ यो लेख्नको लागि चाहिँ है त। अनि यसरी चाहिँ हाम्रो स्टेप 1 सकियो है। अब स्टेप 1 सकिसकेपछि हामी कहाँ गइन्छ त भन्दा स्टेप 2मा गइन्छ। यो स्टेप 1को टोटल मार्क्स भनेको कति हुँदो रहेछ, हामीले यहाँ फोकस गरौँ थोरै। स्टेप 1को टोटल मार्क्स भनेको कति हुँदो रहेछ त यसमा यो 200 हुँदो रहेछ है। यो कुरा चाहिँ थाहा पाइराखौँ है त, यसको इम्पोर्टेन्स अहिले म जोड्छु। अब स्टेप 1को 200, अब स्टेप 2को चाहिँ कति हुन्छ इन्टरभ्यूको भन्दाखेरि चाहिँ इन्टरभ्यू भनेको पनि दुईटा चरणमा बाँडिन्छ। यो भनेको चाहिँ एउटा भनेको ग्रुप डिस्कसन होइन, 10 मार्क्सको हुन्छ है त। अर्को भनेको इन्टरभ्यू, इन्डिभिजुअल इन्टरभ्यू हुन्छ है, यो भनेको चाहिँ 30 मार्क्सको हुन्छ। बेसिकली 3जना बसेर 10-10 मार्क्स त्यसरी चाहिँ उहाँहरूले एनालाइज गर्नुहुन्छ। यस इन्डिभिजुअल इन्टरभ्यू होइन, पर्सनल इन्टरभ्यू भन्ने कुरा चाहिँ 30 मार्क्सको हुन्छ भने ग्रुप डिस्कसन भनेको चाहिँ 10 मार्क्सको हुन्छ है। अब यो भनेको चाहिँ आफू चाहिँ के त भन्दा रिटन इक्जाम पास भइसकेपछि गएर गर्ने कुरा हो होइन, त्यो हो। अब यसमा चाहिँ हामीले ग्रुप डिस्कसन अनि इन्टरभ्यूको लागि तयारी कसरी गर्ने भन्ने कुरा चाहिँ पछि अर्को सेसनमा छुट्टै डिस्कस गरौँ। आज चाहिँ बेसिकली हामी केमा फोकस हौँ त भन्दा स्टेप 1 है, स्टेप 1मा फोकस हौँ है। अब यसको चाहिँ कति मार्क्स आउँछ त भन्दा टोटल भनेको कति रहेछ, it is 40 marks होइन, 40 मार्क्स भनेको 200 अनि 40 गर्दाखेरि टोटल मार्क्स कति हुँदो रहेछ, हामीले लोकसेवाको अवधिभरि दिने इक्जाम भनेको चाहिँ it is 240 मार्क्सको हामीले इक्जाम दिन्छौँ है त। 240 मार्क्सको इक्जाम दिन्छौँ हामीले। र 240 मार्क्सको इक्जाम दिँदाखेरि होइन, 240 मार्क्सको इक्जाम दिन्छौँ। यो 240 चाहिँ के हो त भन्दा it is full mark, यो चाहिँ हाम्रो फुल मार्क्स हो होइन। 240मा अब नाम निकाल्नको लागि लोकसेवामा चाहिँ खुल्लामा नाम निकाल्नको लागि होइन, अथवा अगाडि ऱ्याङ्किङ ल्याएर पास हुनको लागि चाहिँ मिनिमम पनि कति लिएर आउनुपर्छ भन्दाखेरि 170, 175को वरिपरि चाहिँ ल्यायो भने चाहिँ नाम निस्किन्छ भन्ने ढुक्क हुन्छ है। नाम निकाल्नको लागि चाहिँ 170, 175, 170 भन्दा बढी भनौँ न, 170 भन्दा बढी चाहिँ लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यो मार्क्स चाहिँ हेर्न मिल्छ कि यो नाम निस्किसकेको एक हप्ता पछि चाहिँ नाम निस्केको मान्छेले मात्रै के गर्न मिल्छ त भन्दाखेरि स्कोर हेर्न मिल्छ होइन। त्यो पब्लिसाइज चाहिँ हुँदैन, पुरै नाम निस्के जस्तो जुन त्यो लिस्ट आउँछ नि त्यसरी मार्क्सको लिस्ट त्यसरी चाहिँ आउँदैन। त्यो नाम निस्केको मान्छेले आफ्नो युजर आइडी के के त्यो दिएको हुन्छ, त्यो हानिसकेपछि चाहिँ रिजल्ट आएको एक हप्तापछि चाहिँ हेर्न मिल्छ त्यो लोकसेवाको साइटमा है त। त्यही भएर हामीले चाहिँ कति मार्क्स ल्याउनु पर्दो रहेछ, 170देखि 175 मार्क्स लिएर आउनु पर्दो रहेछ है त। अब यो टोटलमा यति लिएर आउने हो नि त, 200 र 40, 240मा हामीले यति लिएर आउनु पर्यो। अब इन्टरभ्यूमा कति हुन्छ, 40 हो फुल मार्क्स इन्टरभ्यूको। अब इन्टरभ्यूको 40 फुल मार्क्समा अब लगभग सबै पार्टिसिपेन्टहरूलाई उहाँहरूले दिने मार्क्स भनेको उस्तै उस्तै हुन्छ होइन, 1-2 मार्क्स तलमाथि होला अथवा खासै फरक पर्दैन। फरक पर्ने भनेको चाहिँ पोइन्टमा फरक पर्ने हो त्यहाँ पनि होइन। त्यही भएर उहाँहरूले चाहिँ एराउन्ड कति त भन्दाखेरि 20देखि 25को बिचमा चाहिँ दिनुहुन्छ। मोरलेस सबैको मार्क्स भनेको चाहिँ उस्तै उस्तै आउँछ, 24-25 होइन, 24-25 जस्तो चाहिँ आउँछ है। 24-25 जस्तो मार्क्स चाहिँ इन्टरभ्यूबाट आउँछ। भनेपछि इन्टरभ्यूको त अहिले टेन्सन नलिने, इन्टरभ्यूको अहिले टेन्सन नलिँदाखेरि चाहिँ यो मार्क्स पनि हामीले घटाइदियौँ भनेको 170मा अब हामीले कति लिएर आउनु पऱ्यो त भन्दा 150 अथवा 155को वरिपरि हामीले मार्क्स चाहिँ लिएर आउनु पर्यो। कतिमा भन्दाखेरि 200मा होइन। 200मा चाहिँ अब हामीले रिटर्न त हाम्रो हातमा छ नि त, त्यही भएर रिटर्नबाट चाहिँ हामीले कति लिएर आउनु पऱ्यो, 150 अथवा 155 ल्याउनु पऱ्यो। अनि बाँकी रहेको 40 मार्क्स छ, 40 मार्क्स भनेको चाहिँ अब इन्टरभ्यूको पार्ट हो। इन्टरभ्यूको पार्ट अथवा ग्रुप डिस्कसनको पार्टबाट चाहिँ हामीले 40 मार्क्समा कति त आइहाल्छ भन्दा 24-25 चाहिँ आउँछ है। त्यो 24-25 जोड्दाखेरि चाहिँ 170 175 हुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दा नाम निस्किन्छ भन्ने कुरा चाहिँ हामी फिक्स भयो है। अब यता हेर्नु, अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब रिटर्न इक्जामको पनि हामी जाउँ होइन। अब यसमा चाहिँ पेपर 1 पेपर 2 हुन्छ होइन। पेपर 1 पेपर 2मा चाहिँ कसरी गर्ने त भन्दाखेरि जस्तै अब यसमा चाहिँ के हुन्छ त भन्दा स्टेप 1मा सुरुको पेपर भनेको चाहिँ के हो, एमसिक्यू हो।
कतिवटा क्वेसन सोध्छ? 100वटा क्वेसन सोध्छ। अनि अर्को स्टेप टू भने के अरे पेपर टू भनेको सब्जेक्टिभ हो, त्यसमा त डिस्क्रिप्टिभ एन्सरहरू लेख्नुपर्छ। त्यो पनि कति मार्क्सको हुन्छ त? 100 मार्क्सको हुन्छ। यो दुईवटा 200बाट चाहिँ हामीले कति लिएर आउनु पऱ्यो भने मिनिमम पनि 150 लिएर आउनु पऱ्यो है त। मिनिमम पनि 150 लिएर आउनु पऱ्यो दुईवटाबाट है। अब हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि एसएक्यू हेरौँ, 10वटा क्वेसन हुन्छ हो। कुनै चाहिँ 5 मार्क्सको दुईवटा क्वेसनलाई एउटैमा मर्ज गरेर सर्ट नोट लेख्नुहोस् भन्ने हिसाबले सोध्या हुनसक्छ होइन। अनि त्यसपछि राइट ब्रिफली भनेर त्यसरी सोध्या हुनसक्छ भने बेसिकली 10वटा क्वेसन हुन्छन् भन्ने कुरा सोचौँ। 10वटा क्वेसन इन्टु 10 मार्क्सको हुन्छ होइन, 10 मार्क्सका हुन्छन् 10वटा क्वेसन। अब हरेक क्वेसनमा एकदमै राम्रो लेखियो होइन, खत्रै लेख्ने खालको मान्छे छ, एकदम मजाले एक्सप्लेन गर्ने, चिटिक्क पारेर होइन, पोइन्ट पोइन्टमा डिस्क्राइब गर्न पर्ने ठाउँमा डिस्क्राइब छ, पिक्चरै बनाएर डिस्क्राइब गरेको छ, पुरै खत्रै के एक्स्ट्राअर्डिनरी टाइपले नै गरेको छ भने चाहिँ अब उसको चाहिँ 10मा 7, 8, 9 दिन सक्नुहुन्छ है। तर बेसिकल्ली के हुन्छ भन्दाखेरि 3देखि 7सम्म चाहिँ मार्क्स दिन पाइन्छ है। 3भन्दा कम दिँदाखेरि पनि स्पष्टीकरण होइन, के अरे एक्सप्लानेसन दिनुपर्छ होइन त्यो इक्जामिनरले। अनि 7भन्दा बढी दिँदाखेरि पनि एक्सप्लानेसन दिनुपर्छ है। लोकसेवाको इक्जाममा कुनै पनि एन्सरमा 8, 9 दिनुभयो भने किन दिएको, के देखेर दिइस् होइन भन्ने टाइपको हुनसक्छ नि त, स्पष्टीकरण सोधिन्छ। त्यही भएर उहाँहरूले चाहिँ स्पष्टीकरण दिनुपर्छ, योभन्दा यो फ्रेमभन्दा बाहिर अथवा यो फ्रेमभन्दा माथि तल एन्सर भयो भने होइन। अनि 3भन्दा कम आयो कि ए किन 2 मात्रै दिएको, खत्तमै लेखेको थियो, कस्तो खालको रहेछ, किन यति के अरे थोरै नम्बर दिएको भनेर पनि स्पष्टीकरण दिनुपर्छ। त्यही भएर अब यो स्पष्टीकरण दिने हेर्ने भनेको चाहिँ झन्झटिलो काम हो कि, त्यही भएर चाहिँ यो 8, 9 चाहिँ दिनुहुन्न प्रायः जसो होइन। अब त्यही आफूलाई झन्झट पनि नहोस्, आफूले नम्बर पनि दिन पाइयोस्, स्पष्टीकरण दिन नपरोस् भन्ने हिसाबले चाहिँ अब एकदमै राम्रो लेख्यो, खत्रै लेख्यो भने पनि मार्क्स आउने भनेको कति हो, कति हो भन्नु त? म्याक्सिमम् आयो भने पनि कति रहेछ त? 7 नै रहेछ होइन। म्याक्सिमम् आयो भने पनि कति आउने रहेछ त? 7 आउने रहेछ। म्याक्सिमम् आयो 7 है। अब मिनिमम आयो भने पनि कति आउन सक्छ त भन्दाखेरि अब ठिक ठिकै लेखाएको छ, मिनिमम आयो भने पनि त्यही अब 5 होइन, 5.5 यसरी चाहिँ उहाँहरूले दिनुहुन्छ होइन। अब सबै 10मा 10वटै क्वेसन खतरा लेख्ने, 10मा 10वटै क्वेसन बबालै लेख्ने, सबैमा चित्रै बनाउने, सबै बबाल खत्रै तरिकाले लेख्ने भन्ने त अलि पोसिबल नहुन सक्छ। कसै कसैको हुनसक्छ होइन। अब खत्रै खालको एक्सप्लेनेसन लेख्ने, खत्रै खालको तरिकाले चित्रै बनाएर डिस्क्राइब गर्ने, हरेक क्वेसनमा अब हुन्छ नि जुन त्यस्तो एक्स्ट्रा अर्डिनरी नै लेख्ने खालको छ भने त आउला 70मा 70 होइन, के अरे 70 नै 100मा 70, 75 पनि आउन सक्छ कसै कसैको होइन। अब होइन ठिक ठिकै खालको लेख्ने होइन छ भने पनि के हुनु पऱ्यो त भन्दाखेरि अब एटलिस्ट मिनिमम होइन 50-60सम्म चाहिँ लिएर आउनु पर्यो है। मिनिमम 50-60सम्म चाहिँ अथवा 60-70सम्म चाहिँ के लिएर आउनु पर्यो त भन्दा स्कोर चाहिँ लिएर आउनु पर्यो है। त्यही भएर अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यसको टार्गेट भनेको है एसएक्यूमा हामीले कतिसम्म लिएर आउनुपर्छ त भन्दाखेरि कुनैमा 7 आउला, कुनैमा 5 आउला, कुनैमा 6 आउला, कुनैमा 6.5 आउला। त्यही भएर ओभरअल एसएक्यूको सबै क्वेसनहरूको टोटल मार्क्स जोड्दाखेरि चाहिँ 100मा कति आउनु पर्यो त भन्दाखेरि हाम्रो 60 to 70 जति चाहिँ आउनु पर्यो है। यसरी चाहिँ हामीले तयारी गर्नु पर्यो, टार्गेट यो हो है त। अब 60देखि 70 आयो होइन, यतापट्टि 60देखि 70 आयो भने अब एमसिक्यूमा 150 लिएर आउनको लागि कति लिएर आउनु पर्यो त भन्दाखेरि हामीले 80, मिनिमम पनि 80 हो नि होइन। 80 र यता 70 आयो भने त कति भयो, 150 भयो है। त्यही भएर अब यता 70 आउने चान्स कम छ भने एमसिक्यू अलिक बढी मिलाउनु पर्छ क्या। त्यही भएर जति एमसिक्यू मिलायो त्यसले चाहिँ एसएक्यूलाई कभर गर्ने चान्स चाहिँ बढी हुन्छ है। त्यही भएर अब यता के हुनु पर्यो त भन्दा एमसिक्यू पनि 100 मार्क्स हो होइन। 100 मार्क्समा एमसिक्यूमा चाहिँ कति ल्याउनु पर्यो त भन्दाखेरि more or less greater than 85 चाहिँ लिएर आउनै पर्छ। अनि अर्को कुरा चाहिँ एमसिक्यूमा के पनि हुन्छ त भन्दाखेरि नेगेटिभ मार्किङ है, नेगेटिभ मार्किङ पनि हुन्छ है, नेगेटिभ मार्किङ हुन्छ। तपाईँहरूले एउटा क्वेसन थियो, यो क्वेसन बिग्रियो भने चाहिँ यो क्वेसनको 1 मार्क्स पनि गयो, प्लस यसले एडिसनल 0.2 मार्क्स पनि लान्छ है। यसरी 10वटा क्वेसन बिग्रियो भने चाहिँ कति भयो, -10 त भइहाल्यो। अब यसले चाहिँ -10 इन्टु 0.2 भनेको 2 मार्क्स पनि घट्यो नि त, भनेको 12 मार्क्स घट्यो। अब कति आयो त, 88 मात्रै आयो भने हो। यस्तो हुन्छ नेगेटिभ मार्किङको फन्डा चाहिँ यो हो है त। अब मेन टार्गेट भनेको के हुनु पर्यो त हाम्रो 200मा कति लिएर आउने हो, 150 लिएर आउने हो नाम निकाल्नको लागि होइन। नाम निकाल्नको लागि 150 लिएर आउनु पर्यो। अब यो 150 कसरी ल्याउने त भन्दाखेरि एसएक्यूमा कति आउँछ, धेरै आयो भने एकदमै बबालै आयो भने 70 आउँछ होइन? अथवा ठिक ठिकै आयो भने चाहिँ हाम्रो कति आउन सक्छ त भन्दा 60 आउन सक्छ, अथवा कहिलेकाहीँ 50 पनि आउन सक्छ, होइन? हो, त्यही भएर चाहिँ 50 पनि आउन सक्छ अथवा 55 आउन सक्छ, होइन? अब राम्रो ठिक ठिकै गरेको छ भने 60 65 त्यसरी आउला। अब 60 65 यताबाट आयो है, ल 60 65 यताबाट आयो होइन भने हामीले एमसिक्यूबाट कति लिएर आउनु पऱ्यो 150 पुऱ्याउनको लागि भन्दाखेरि 85भन्दा त बढी नै लिएर आउनु पऱ्यो। भनेपछि हाम्रो एमसिक्यूमा टार्गेट भनेको चाहिँ के हुनु पऱ्यो? मोर देन 85 चाहिँ टार्गेट हुनु पऱ्यो है त। मोर देन 85 टार्गेट हुनै पऱ्यो है। हाम्रो टार्गेट भनेको चाहिँ के हो त? एसएक्यू 60देखि 70को बिचमा, अनि त्यसपछि एमसिक्यू भनेको 85भन्दा बढी, त्यो पनि नेगेटिभ मार्किङ गरेर आफ्नो बिग्रेको घटाएर होइन, त्यति चाहिँ नेगेटिभ मार्किङ सबै गर्दाखेरि 85भन्दा बढी चाहिँ एमसिक्यूमा लिएरै आउनु पर्यो नाम निकाल्नको लागि है। यो चाहिँ हाम्रो टार्गेट हो है त। अब यसमा चाहिँ के हुन्छ भने अब कसरी पढ्ने है, कसरी पढ्ने, के तयारी गर्ने भन्ने कुरा हुन्छ। अब कसरी पढ्ने बारेमा चाहिँ हेरौँ है त। अब सुरुमा पेपर वान भनेको त के हो? एमसिक्यू हो। अब एमसिक्यूको लागि चाहिँ बेसिकल्ली बजारमा पाइन्छ किताबहरू होइन। अब जस्तै अब हाम्रो पास्ट क्वेसनको कलेक्सनहरू भएको, पास्ट क्वेसन कलेक्सनहरू भएको हाम्रो रिडिङ होमको पनि पास्ट क्वेसन कलेक्सनको बुकहरू छ होइन। त्योबाट हामीले पास्ट क्वेसनहरू प्रिपेरेसन गर्न सकिन्छ है। म अहिले किताबको के अरे कभर देखाउँछु, अनि त्यो किताबहरूबाट चाहिँ हामीले पास्ट क्वेसनहरू कलेक्सन गरेर पास्ट क्वेसनहरू कलेक्सन गरिदिएको छ, एन्सरहरू पनि दिएको छ, एक्सप्लेनेसनहरू पनि दिएको छ। त्यसबाट चाहिँ हामीले पास्ट क्वेसनको चाहिँ प्रिपेरेसन गर्न सकिन्छ। अब एडिसनल हामीले चाहिँ के के पढ्न सकिन्छ भन्दा अब जस्तै शरद चन्द्र होइन, शरद चन्द्र, अर्को भनेको चाहिँ मुदित खन्ना होइन, अर्को भनेको चाहिँ हामीले एमबिबिएस लेभलमा प्र्याक्टिस गरेका अथवा पढेका अब्जेक्टिभ बुकहरू, एमसिक्यूका बुकहरू पढ्न सकिन्छ। अब यसमा के पढ्ने हो त होइन, यसमा के पढ्ने हो? सबै कुरा पढ्ने हो होइन। के हुन्छ त भन्दा पब्लिक सर्भिस कमिसन होइन, सङ्घको हो भने सङ्घको, प्रदेशको हो भने प्रदेशको, के हेर्नु पऱ्यो त हामीले सिलेबस हेर्नु पऱ्यो है। हरेक पिएससीको, अब प्रोभिन्सियल पिएससी हो भने त्यसकै साइटमा, सङ्घको हो भने सङ्घकै साइटमा के हुन्छ त भन्दा उनीहरूले आठौँ तहको मेडिकल अफिसरको जाँचको लागि के भनेर पाठ्यक्रम अथवा सिलेबस भनेर चाहिँ टक्क पिडिएफ राखिदिएको हुन्छ। अब आफूले कुनको तयारी गर्दै हो टक्क त्यो पिडिएफ निकाल्नु पर्यो, प्रिन्ट गर्नु पर्यो, अनि त्यसलाई अगाडि राखेर अब शरदचन्द्रबाट के छ त, जस्तै अब मेडिसिनमा होला होइन, सिओपिडी होला अथवा मायोकार्डियल इन्फ्राक्सन होला भने शरदचन्द्रबाट त्यही त्यही टपिकको चाहिँ के गर्नु पर्यो त हामीले एमसिक्यूहरू प्र्याक्टिस गर्नु पर्यो। मुदित खन्नाबाट त्यही त्यही टपिकको गर्नु पर्यो। अब त्यहाँबाट सबै क्वेसन टु क्वेसन होइन, ए टु जेड प्र्याक्टिस गर्न थाल्यो भने त्यो भेग पनि हुन्छ, अनि आफूलाई चाहिँ के हुँदैन त भन्दाखेरि कभर गर्न पनि गाह्रो हुन्छ, पछि रिमेम्बर नै हुँदैन। अलिकति स्मार्ट वेमा के आफ्नो सिलेबस जे छ त्यो सिलेबस चाहिँ कभर होस्, अनि त्यसपछि आफूले म्याक्सिमम् प्र्याक्टिस पनि होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अलिकति स्मार्ट वेमा चाहिँ त्यसरी प्र्याक्टिस गर्न सकिन्छ है। सिलेबसमा के हुनु पर्यो त भन्दा फोकस हुनु पर्यो एमसिक्यूहरू प्र्याक्टिस गर्दाखेरि पनि है। सिलेबसमा भएको टपिकहरूको चाहिँ एमसिक्यू प्र्याक्टिस गर्ने, कहाँबाट गर्ने भन्ने कुरा चाहिँ मैले भनिहालेँ। पास्ट क्वेसन कलेक्सन भएको बुकहरू हुन्छ, हाम्रो रिडिङ होमको छ है, त्यो बुकबाट प्र्याक्टिस गर्न सकिन्छ। पास्ट क्वेसनहरू कस्तो सोधेको थियो भनेर हेर्न पनि सकिन्छ। अर्को कुरा भनेको चाहिँ शरदचन्द्रको किताबहरू होइन, 3टा भोल्युम छ, त्योबाट गर्न सकिन्छ। सिलेबस अगाडि राख्ने अनि त्यो टपिकको त्यो शरदचन्द्रको बुकबाट, मुदित खन्नाको बुकबाट चाहिँ हामीले के गर्न सकिन्छ त प्र्याक्टिस गर्न सकिन्छ। अनि अब जस्तै केयुको कलेजमा पढ्नु भएको थियो भने एमबिबिएस लेभलमा पनि एमसिक्यूमा एक्सपोजर हुन्छ होइन, 30 मार्क्स जस्तो लाग्छ मलाई, 30 मार्क्स जस्तो चाहिँ हरेक पेपरमा एमसिक्यू सोध्छ। त्यसबाट पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यस्तो यस्तो खालको एमसिक्यूहरू चाहिँ हाम्रो एमबिबिएसमा लेभलमा सोध्थ्यो होइन। अब जस्तै अब तपाईँहरूलाई इएनटीबाट सोध्यो ल होइन, अब आर्टरी अफ इपिस्ट्यासिस कुन हो भनेर त हाम्रो एमबिबिएस लेभलमै सोध्छ नि त होइन, हाम्रो एमबिबिएस लेभलमै सोध्छ, which is known as the artery of epistaxis भनेर सोध्छ होइन, अथवा त्यसरी सोध्छ भने चाहिँ अनि हामीले के गर्न सकिन्छ त भन्दा एपिक त्यो चाहिँ यो इम्पोर्टेन्ट क्वेसन हो है, हाम्रो एमबिबिएस लेभलमा पनि सोधेको थियो, अब फेरि पनि सोध्न सक्छ भन्ने हिसाबले हामीले के गर्न सकिन्छ त भन्दा त्यसलाई अलिकति हाइलाइट गरेर त्यसरी पनि हामीले पढ्न सकिन्छ है। यो कुरा भयो चाहिँ एमसिक्यूको है। अर्को कुरा भनेको चाहिँ के हुन्छ भने एमसिक्यूको लागि चाहिँ हाम्रो के हुन्छ त भन्दा हाम्रो रिडिङ होम जस्तो जुन यो अनलाइन प्रिपेरेसन प्लेटफर्महरू छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हप्ताको दुईचोटि अथवा हप्ताको एकचोटि मक टेस्टहरू लिनुहुन्छ होइन, मक टेस्टहरू लिनुहुन्छ। पहिलाको वर्ष पनि लिइराख्नु भएको थियो, हामीले पनि दिएका थियौँ, त्यो चाहिँ एकदम फ्रुटफुल भएको थियो होइन। त्यसबाट चाहिँ के हुन्छ भने आफ्नो इभ्यालुएसन हुन्छ, आफूलाई चाहिँ कुन टपिकमा अथवा कुन सब्जेक्टमा चाहिँ प्रिपेरेसन पुगेको छैन, कुन सब्जेक्टमा चाहिँ म विक छु, कुन पोर्सनमा चाहिँ मैले अलिक बढी फोकस गर्नुपर्ने छ होइन, कता चाहिँ आफ्नो पढाइ पुगेको छैन भन्ने चाहिँ थाहा हुन्छ क्या। जस्तै अब रिपिटेडली अब अप्स गाइनेको क्वेसनहरू चाहिँ बिग्रिरहेको छ भनेपछि आफूले कहाँ फोकस गर्नुपर्ने देखियो, अप्स गाइनेमै फोकस गर्नुपर्ने देखियो। तर हाम्रो चाहिँ के हुन्छ त, त्यस्तो इक्जामहरू दिएन, स्किप गरियो भने चाहिँ हाम्रो प्रिपेरेसन एकातिर गइरहेको हुनसक्छ अनि हाम्रो विक पार्ट चाहिँ अर्कोतिर हुनसक्छ, हामीलाई थाहा नहुनसक्छ। त्यही भएर यस्तो मक टेस्टहरू हप्तामा दुईवटा अथवा हप्तामा तिनवटा त्यसरी भइरहेको हुन्छ। त्यो इक्जामहरू चाहिँ दियो भने चाहिँ फ्रुटफुलै हुन्छ होइन। अब आफ्नो के हुन्छ त, यो मक टेस्टहरू दियो भने चाहिँ असेसमेन्ट हुन्छ है। यो बेसिकली हाम्रो रिडिङ होमले लिन्छ अनि उहाँहरूले चाहिँ एक्सप्लेनेसन सहितको एन्सरहरू पनि इमेल गरिदिनुहुन्छ, त्यो एकदम फ्रुटफुल हुन्छ है। त्यसले चाहिँ आफूलाई इभ्यालुएट गर्न होइन, फोकस कहाँ गर्ने, कुन पोर्सनमा गर्ने, त्यो कुरा चाहिँ आफूलाई चाहिँ थाहा हुन्छ। त्यही भएर यो पनि अलिकति फ्रुटफुल हुन्छ। अनि क्वेसनहरू भनेको चाहिँ प्रायः जसो उहाँहरूले चाहिँ पास्ट क्वेसनहरू नै बढिराख्नुहुन्छ अनि त्यसले गर्दा चाहिँ पास्ट क्वेसनहरू पनि प्र्याक्टिस भइहाल्यो। अनि त्यसले गर्दा चाहिँ लोकसेवाको इक्जाममा क्वेसनहरू रिपिट हुने चान्स पनि एकदम बढी हुन्छ है। यो चाहिँ हामीले चाहिँ एकदम फाइदाको रूपमा लिन सकिन्छ है त। अब अर्को कुरा चाहिँ के छ भने थ्योरीको कुरा छ है त। थ्योरी भनेको बेसिकल्ली के छ भन्दाखेरि चारवटा सेक्सनमा डिभाइड गरेको छ होइन। एबिसिडी भनेर क्वेसन सोद्धाखेरि चाहिँ यसरी एबिसिडी भनेर सोध्छ है। एमा 30वटा क्वेसन, के अरे 30 मार्क्सको क्वेसन, बीमा पनि 30 मार्क्सको क्वेसन, सी र डीमा चाहिँ 20 20 मार्क्सको क्वेसन सोध्छ है। अब यसमा चाहिँ अलिकति म तपाईँहरूलाई बुझाइदिन्छु। अब यो इक्जाम सोद्धा यसरी सोद्धाखेरि चाहिँ अब के हुनु पर्यो त भन्दाखेरि इच ग्रुपमा अब एमा 30 फुल मार्क्स हो, बीमा 30 फुल मार्क्स हो, सीमा र डीमा चाहिँ 20 फुल मार्क्स हो भने हामी चाहिँ के हुनु पर्यो त भन्दा हरेक ग्रुपमा चाहिँ इन्डिभिजुअल ग्रुपमा चाहिँ के हुनु पर्यो त, पास हुनु पर्यो है, पास हुनु पर्यो। बुझ्नुभयो? हरेक इन्डिभिजुअल ग्रुपमा, ग्रुप एमा पनि पास हुनु पर्यो, ग्रुप बीमा पनि पास हुनु पर्यो, ग्रुप सीमा र ग्रुप डीमा पनि पास हुनु पर्यो। एटलिस्ट 40% मार्क्स चाहिँ हामीले ल्याउनै पर्यो है। अब यसमा भन्दाखेरि मैले ठ्याक्क सम्झिएँ होइन। अब यसमा अर्को के हुन्छ भने तपाईँहरूले अब एमसिक्यूको कुरा छ है। अब एमसिक्यू र के छ त थ्योरीको कुरा छ। एमसिक्यूको फुल मार्क्स नि 100 हो, थ्योरीको फुल मार्क्स पनि कति हो त 100 हो। अब यसमा पास मार्क्स भनेको 40 हो, यसमा पनि के हो त 40 हो। बुझ्नुभयो? 40 हो, 40 हो है। अब जस्तै तपाईँले एमसिक्युजमा चाहिँ कति ल्याउनु भयो त भन्दाखेरि एमसिक्युजमा अब 100मा 100 ल्याउनु भयो, एमसिक्यू खत्रै थियो, एमबिबिएस लेभलदेखि नै खतरा होइन, एकदम प्र्याक्टिस गर्ने एमसिक्यू पुरै अब्जेक्टिभ बेस्ड भएर पढ्ने खालको बानी भएको मान्छेले त ल्याइहाल्छ नि त। अब यसमा चाहिँ 100मा 100 एकदम खत्रै के बबालै आयो, ल फुलमा फुलै आयो सपोज भने। अब यसमा चाहिँ तपाईँले कति ल्याउनु भयो त भन्दा अब थ्योरी चाहिँ खासै लेख्न आउँदैन, अब्जेक्टिभ फोकस गरेर पढाए मान्छे होइन। त्यो हुँदाखेरि चाहिँ अब जसमा 30 आयो, अब यसमा त फेल भइयो नि त भनेपछि यसरी चाहिँ लोकसेवामा नाम निस्किन्न है। यो चाहिँ बुझ्नु पऱ्यो, 130 आयो होइन, अनि त्यसरी चाहिँ अब लोकसेवामा नाम चाहिँ निस्किन्न, किनकि आफू पेपर टूमा त के भयो त फेल भइयो है त। अब जस्तै अब यसमा पनि कति आयो त भन्दाखेरि 80 आयो होइन, यसमा 80 आयो होइन। अब यसमा चाहिँ अब 20वटाको 20 मार्क्स चाहिँ तलमाथि पारेर 80 आयो, एमसिक्यू बिग्रेको छ, अब मेरो ठिक ठिकै भएको छ, खासै निस्किन्न होला भन्ने खालको भइरहेछ। तर उसले एसएक्यूमा पनि खतरा लेख्यो, राम्रो लेख्यो, उसको सब्जेक्टिभ एन्सरिङ गर्ने प्याटर्न अथवा उसको तरिका पनि एकदम राम्रो खालको थियो, खतरा खालको थियो भने चाहिँ उसले के गर्न सक्छ भन्दा यसमा 70 होइन, अब 65 70 चाहिँ स्कोर गर्न सक्छ, राम्रो सबै एन्सरहरू जेन्युनली त्यस्तो राम्रो तरिकाले गरेको छ भने। अब उसको चाहिँ के हुन्छ त, ऊ दुइटैमा पनि पास भएको छ, यसमा पनि 40भन्दा माथि छ, यसमा पनि 40भन्दा माथि छ होइन। अनि यसरी दुइटैमा पास हुँदाखेरि उसको कति आयो त 150 आएको छ। अब इन्टरभ्यूमा आउला 24-25 भनेपछि त उसको त आउन सक्छ नि त, टप 5 टप 4 भित्रै नाम आउन सक्छ नि त होइन। हो त्यही भएर एमसिक्यू खतरा हुँदैमा पनि नाम निस्किहाल्छ भन्ने हुँदैन होइन। अनि त्यसपछि के त भन्दाखेरि एमसिक्यू बिग्रिसकेको छ, पुरै बिग्रेको छ, अरूको भन्दा एकदम धेरै मेरो 10-12 नै बिग्रेको छ, 15-16 बिग्रेको छ भने पनि आफू आत्तिनु चाहिँ हुँदैन। त्यो एमसिक्यू जुन बिग्रेको छ त्यसलाई चाहिँ हामीले कताबाट कभर गर्नु पऱ्यो त, आफ्नो सब्जेक्टिभबाट चाहिँ कभर गर्नु पऱ्यो। मेरो पनि सायद त्यस्तै त्यस्तै भएको थियो है। मेरो एमसिक्यू चाहिँ अरू साथीहरूको भन्दा चाहिँ 2-3 नम्बर चाहिँ कमै मिलेको थियो होइन। अनि त्यसपछि मेरो सब्जेक्टिभमा चाहिँ मैले अलिकति राम्रै लेखेको थिएँ, जस प्रेजेन्टेसन चाहिँ राम्रो थियो। त्यो हुँदाखेरि त्यो एमबिबिएस लेभलदेखि नै अलिकति प्रेजेन्टेसन राम्रो भएको हुनाले त्यही अनुसारले लेख्दै जाँदाखेरि चाहिँ सायद मेरो अनुमानमा चाहिँ के लाग्छ भने मेरो एमसिक्यू बिग्रे पनि मेरो सब्जेक्टिभबाट चाहिँ अरूले 6 होइन, अरूले 5.5 लिएर आयो भने हरेक क्वेसनमा मैले चाहिँ उनीहरूभन्दा चाहिँ 0.5 चाहिँ बढी ल्याएको छु भन्ने चाहिँ मलाई पछि फिल भएको थियो। त्यो हरेक क्वेसनमा 0.5 फिल आयो भने त 10वटा क्वेसनमा त 5 नम्बर बढी आयो त। उता 3 मार्क्स एमसिक्यूले घटायो भने पनि यता 5 नम्बर आउँदाखेरि त लगभग उनीहरूकै रेसियोमा पुगिन्छ नि त। हो, त्यो हुँदाखेरि चाहिँ दुइटैमा चाहिँ ठिक ठिकै खालको गर्ने मान्छेले चाहिँ लोकसेवामा नाम निकाल्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यसमा पनि के हुनु पर्यो त? एमसिक्यूमा पनि पास हुनु पर्यो, मिनिमम 40 ल्याउनु पर्यो। अर्को भनेको थ्योरीमा पनि मिनिमम 40 लिएरै आउनु पर्यो है। एमसिक्यूमा के अरे एकदम बवाल गरेर थ्योरीमा चाहिँ ए होइन छोटो छोटो एन्सर लेखेर 2-3 पेजमा मात्रै सकाएर अनि त्यो खोजेको एन्सर पनि छैन, केही पनि छैन, राम्रोसँग लेख्न पनि सकेको छैन, थोरै नम्बर आएको छ, थ्योरीमा त बिजोगै छ भन्ने जस्तो भयो भने पनि नाम ननिस्किन सक्छ होइन, निस्किँदैन होइन, किनकि थ्योरीमा त आफू एटलिस्ट पास त हुनु पऱ्यो नि त भन्ने कुरा हो है। यो कुरा चाहिँ मैले यसमा जोडेँ। त्यही भएर एमसिक्यूमा पनि ठिकै सकिन्छ नि त, राम्रै आएको भयो, तर एमसिक्यू बवाल हुँदा, एमसिक्यू राम्रो हुँदाखेरि सब्जेक्टिभ पार्टलाई चाहिँ हामीले नकार्न चाहिँ सकिँदैन, किन भन्दा सब्जेक्टिभ पार्टमा पनि पास हुनुपर्छ, सब्जेक्टिभ पार्टमा पनि राम्रो स्कोर ल्यायो भने चाहिँ ऱ्याङ्क अगाडि आउने चान्स चाहिँ हुन्छ है त। ल, कहाँ थियौँ हामी? यसमा थियौँ होइन। थ्योरीमा चाहिँ के हुन्छ, तिनवटा होइन चारवटा पोर्सन बाँडेको हुन्छ, 30 30 अनि 20 20 मार्क्सको होइन। हरेक इन्डिभिजुअल सेक्सनमा चाहिँ के हुनु पर्यो त? पास हुनु पर्यो। किन भन्दाखेरि हामीले यो एबिसिडी भन्ने जुन पेपरहरू हुन्छ, यो पेपर चाहिँ हामीले फरक फरक पेपरमा लेख्छौँ अनि फरक फरक मान्छेले चेक गर्नुहुन्छ। अनि हरेक पेपर यो ए चेक गर्ने मान्छेलाई बीमा के लेखेको छ भन्ने थाहा हुँदैन, अनि होइन त्यस्तो हुन्छ कि सी चेक गर्नेलाई डीमा के लेखेको छ भन्ने थाहा हुँदैन। हामीले केयुको इक्जाममा चाहिँ पेपर 1 पेपर 2मा गरिन्छ नि, जस्तै एनाटोमीको एक ठाउँमा लेखिन्छ, फार्माकोलोजीको अर्को ठाउँमा लेखिन्छ, बायोकेमिस्ट्रीको अर्को ठाउँमा लेखिन्छ, हो त्यस्तै छ यसमा है। अलिकति केयुको इक्जाम दिएको मान्छेलाई चाहिँ मोरलेस आइडिया चाहिँ हुन्छ। टियुको चाहिँ म टियु नपढाए भएर चाहिँ धेरै थाहा भएन, दिनुभएको भाइ बहिनीहरूलाई चाहिँ थाहा हुनसक्छ है। ल, अब यसमा चाहिँ बेसिकल्ली हरेक पेपर सेक्सनमा चाहिँ पास हुनु पर्यो। अब एमा बेसिकल्ली के हुन्छ त भन्दा मेडिसिनको सब्जेक्टहरू हुन्छ होइन, इन्टरनल मेडिसिन है, डर्मा होइन, साइकेट्री प्लस इमर्जेन्सी मेडिसिन भनेर चाहिँ यसरी सब्जेक्टहरू चाहिँ एलोकेट गरेको हुन्छ सेक्सन एमा, जुनमा 30 मार्क्स सोध्छ। यो सब्जेक्टहरूबाट चाहिँ तपाईँहरूलाई लोकसेवाको एक्जाममा 30 मार्क्स सोध्छ है त सेकेन्ड पेपरमा। अब सेक्सन बीमा चाहिँ के हुन्छ त भन्दा सर्जरीको सब्जेक्टहरू, सर्जरी, इएनटी, अप्था होइन, अनि त्यसपछि अर्को अर्थो है, एनेस्थेसिया, अब डेन्टल होइन, अब डेन्टल सोध्यो भने है, यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसरी चाहिँ हाम्रो सेक्सन बीमा पनि 30 मार्क्स चाहिँ यो सब्जेक्टबाट चाहिँ सोध्छ। अब सी भनेको चाहिँ हाम्रो के हो त भन्दा यो भनेको चाहिँ अब्स गाइने प्लस पिडिया हो है। अब यति कुराहरू चाहिँ हामीले बेसिकल्ली एमबिबिएसमा अलिकति फोकस अथवा ओरिएन्टेड अथवा अलिक फोकस भएर कन्सन्ट्रेटेड भएर होइन पढिरहेकै हुन्छौँ। अब डीमा सोध्ने भनेको चाहिँ अब दुईवटा चाहिँ एमबिबिएसको हुन्छ, community medicine plus forensic medicine होइन, फरेन्सिक मेडिसिनको कुरा। अब यसमा चाहिँ एडिसनल के हुन्छ त भन्दाखेरि कम्युनिटी मेडिसिन र फरेन्सिक मेडिसिनको अलावा अर्को कुरा थपिने भनेको अलिकति नयाँ नौलो लाग्ने भनेको चाहिँ हामीलाई के हो त भन्दा एक्ट एन्ड रेगुलेसनहरू होइन, ऐन कानुनहरू होइन, हाम्रो नेपालको सन्दर्भमा स्वास्थ्यसँग सम्बन्धित भएका ऐनहरू के के छन् होइन, नियमावलीहरू के के छन् होइन, अनि त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ नि जस्तै एबोर्सन एक्टहरू होइन, अर्को भनेको सेफ मदरहुड प्रोग्रामहरू, त्यस्तो प्रोग्रामहरू, इम्युनाइजेसन प्रोग्रामहरू होइन, प्रोग्राम्सहरू यस्तोको बारेमा चाहिँ सोध्छ, जुन चाहिँ हामीले एमबिबिएस लेभलमा अलिकति फोकस्ड भएर अलिकति प्रायोरिटाइज गरेर नपढेको कुराहरू चाहिँ यसमा चाहिँ सोध्छ। किन भन्दाखेरि एउटा सरकारी लोकसेवामा नाम निकालेर पोस्टिङ हुने मान्छेलाई चाहिँ अलिकति पब्लिक हेल्थको कुराहरू पनि थाहा हुनुपर्छ होइन, स्वास्थ्यको क्षेत्रमा के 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 कानुनहरू छन्, के के कुरा नियमहरू छन्, ऐनहरू के के छन् भन्ने कुराहरू पनि मोरलेस थाहा हुनुपर्छ भन्ने मान्यता हुन्छ। अनि त्यस्तो कुरा चाहिँ थाहा भएको मान्छे चाहिँ राम्रो हुन्छ भन्ने उनीहरूले सोध्छ कि त्यही भएर यो कुराहरूमा चाहिँ हामी चाहिँ अलिकति ल्याकिङ हुन्छौँ एमबिबिएस लेभलमा। अनि यहाँ चाहिँ ठ्याक्क 20 मार्क्समा चाहिँ अब यो कममेड प्लस फरेन्सिक गरेर 10 होला, यो एक्ट रेगुलेसनबाट चाहिँ एउटा क्वेसन आउँछ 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 आउटै हो, त्यो चाहिँ 10 मार्क्सको हुन्छ। अब यो जस्तै अब मैले भन्न खोजेको के छ त भन्दाखेरि तपाईँहरूलाई अब यसमा के बुझाउन खोजेको त भन्दा जस्तै अब सिओपिडीको बारेमा सोध्यो।
इन्टरनल मेडिसिनबाट होइन। अब यसकै बारेमा हामीले तयारी नै गरेको छैनौँ, अहिले अब पुरै पढ्न बिर्सिएछ भने पनि सिओपिडीको बारेमा मोरलेस लेख्न थाहा आउँछ नि त। एउटा एमबिबिएस लेभलको इक्जाम पास गरेर मेडिकल अफिसर भएर होइन आइसकेको मान्छेलाई सिओपिडीको बारेमा होइन अब सबै एटलिस्ट खत्रै लेखेर सातमा सातै नआए पनि 5, 5.5 ल्याउने गरी त सायद जसलाई पनि लेख्न आइहाल्छ सिओपिडीको बारेमा होइन। अब डेफिनेसन लेख्नु पर्यो, त्यसको अब प्याथोफिजियोलोजी लेख्नु पर्यो, रिस्क फ्याक्टर लेख्नु पर्यो, साइन्स एन्ड सिम्टम्सहरू लेख्नु पर्यो, त्यसको डायग्नोसिस कसरी गर्ने हो लेख्नु पर्यो होइन। गोल्ड क्राइटेरियाहरू पढेको छ भने गोल्ड क्राइटेरिया लेख्नु पर्यो, अब छैन भने पनि जे होस् यसरी यसरी हामीले डायग्नोसिस गर्न सकिन्छ, FEV1 by FVC हेर्ने, अनि त्यसपछि स्पाइरोमेट्री गर्ने, चेस्ट एक्सरे गर्ने, अनि त्यसपछि हाम्रो इक्जामिनेसन गर्दाखेरि अस्कल्टेसन, पर्कसन होइन, के के छ, पाल्पेसन, पर्कसन, अस्कल्टेसन होइन, अनि त्यस्तो कुराहरू गरेर गर्न सकिन्छ भनेर जे होस् आफूलाई थाहा भएको ग्रस कुराहरू लेख्यो भने पनि 5, 5.5 चाहिँ इक्जामिनरले दिइहाल्नुहुन्छ है। त्यही भएर यस्तो सिओपिडीको कुरा होइन, अर्को भनेको मायोकार्डियल इन्फ्र्याक्सन, यस्ता कमन कुराहरू नै सोध्ने हो होइन, मायोकार्डियल इन्फ्र्याक्सन होइन। अब त्यस्तै गरी अब सर्जरीमा एपेन्डिसाइटिसको कुरा है, अनि त्यसपछि अब्सगाइनीमा एन्टिपार्टम हेमोरेज होइन, पोस्टपार्टम हेमोरेज, एक्लेम्सियाहरू, यिनीहरू टपिकहरू भनेको हामीले एमबिबिएस लेभलमा पनि पटक पटक पढेर एकदम इम्पोर्टेन्ट टपिकहरू हो भन्ने थाहा पाएर पढेर लेखेर होइन आएको हुन्छ नि त। त्यही भएर यिनीहरूको बारेमा चाहिँ केही न केही कुरा लेखेर एउटा एभरेज नम्बर ल्याउन चाहिँ एमबिबिएस लेभलको डक्टरले चाहिँ सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। तर अब जस्तै तपाईँहरूलाई अब यो कुराहरू छोडिदिउँ होइन। अब जस्तै अब अघि हामीले भनेको सेक्सन डीमा है, यो सेक्सन डीको चाहिँ एक्ट एन्ड रेगुलेसनबाट जाउँ। एक्ट एन्ड रेगुलेसनमा जस्तै अब तपाईँहरूलाई सोधिदियो जस्तै नेसनल हेल्थ पोलिसीको अब्जेक्टिभ के हो त भनेर सोधिदियो भने त अब न यो एमबिबिएस लेभलमा पढाएको छ होइन, न यो अब अहिले तयारी गर्दाखेरि पनि पढ्न छुट्यायो, फेरि त्यही सबै मेडिसिनहरू पढ्दा पढ्दै टाइम गयो होइन, भने अब यो त लेख्न आएन नि त। भनेको हाम्रो के भयो त भन्दा 10 मार्क्स चाहिँ यहाँबाट काटियो, आफू चाहिँ यसमा पछाडि परियो। यो कुरा जसले पढाएको थियो, यो कुरामा चाहिँ जो फोकस भएर पढाएको थियो, जसले राम्रोसँग तयारी गरेको थियो, यो आफू एमबिबिएस बाहेक अरू कुराहरूमा आफू अलिक कमजोर छु भन्ने फिल भएर त्यसले ठ्याक्क लेख्न सक्यो भने त्यसमा अब 10मा पनि कति आउन सक्छ, 6.5, 7 त्यसरी आउन सक्छ होइन। जस्तै अब नेसनल हेल्थ पोलिसी सोध्न सक्छ होइन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि मदर मिल्क सब्सटिट्युसन एक्ट भन्ने छ होइन। अब यो जुन के त भन्दा आमाको दुधलाई प्रतिस्थापन गर्ने कुराहरूको निगरानी के के भन्ने छ, यो जे होस् है, यो एक्ट छ होइन। अर्को भनेको चाहिँ ह्युमन अर्गान ट्रान्सप्लान्ट एक्ट है, एक्ट भन्ने छ होइन। त्यसपछि अर्को भनेको चाहिँ एसडिजी है। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि लङ टर्म हेल्थ प्लान होइन, लङ टर्म हेल्थ प्लान्स के के छ है। यसरी चाहिँ अब यो कुराहरू त हामीले ठ्याक्कै एमबिबिएस लेभलमा पढेको पनि हुन्न, अनि एकचोटि पनि हेरेको छैन भने त त्यहाँ इक्जाममा लेख्न आउँदैन नि त, कसरी सुरु गर्ने, के लेख्ने, के क्वेसन सोधे आयो जस्तो हुन्छ। त्यही भएर यो कुराहरू चाहिँ एमबिबिएसमा पढेको हुन्नौँ खासै, त्यही भएर यसको लागि चाहिँ तयारी चाहिन्छ है। अब जस्तै यो सिओपिडी, एमआई, एपेन्डिसाइटिस, एपिएच, पिपिएच होइन, सिबिआई, एमएनसिआई है, निमोनिया बच्चाहरूको होइन। अनि त्यसपछि यो कुराहरू चाहिँ हामीले बेसिकल्ली अब के त भन्दाखेरि एमबिबिएस लेभलमा पनि पढेको, अनि त्यसपछि एक्ज्याक्ट एन्सर लेख्न नसके पनि यो त्यो एन्सरको वरिपरि रहेर चाहिँ हामीले एन्सर गर्न सकिन्छ। फुल मार्क्स नआउला तर 5, 5.5 छ, त्यसरी त हामीले स्कोर गर्न सकिन्छ नि त। तर यताको पार्ट चाहिँ हामीले के गर्नुपर्छ त, एकदम इम्पोर्टेन्ट अनि त्यसपछि मजाले तयारी नै गर्नुपर्ने भनेको चाहिँ यो पार्ट हो है, एक्ट एन्ड रेगुलेसनको पार्ट हो है त। अरू भनेको चाहिँ अब जस्तै एबोर्सन एक्ट होइन, एबोर्सन एक्ट, सेफ मदरहुड, यो चाहिँ लोकसेवाकै सिलेबसमा दिएको हुन्छ कि तपाईँहरूले अब कुन कुन एक्टहरू पढ्ने, कुन कुन रेगुलेसनहरू पढ्ने होइन, यो कुराहरू चाहिँ अब हेरी हेरी अब सङ्घमा चाहिँ धेरै छैन होइन। उनीहरूले चाहिँ अब प्रदेशको एक्टहरू, प्रदेशको रेगुलेसन्सहरू खासै सोध्दैन। उनीहरूले सोध्ने भनेको नेसनल लेभलमा कुन कुन हेल्थ रिलेटेड एक्टहरू छ, रेगुलेसन्सहरू छ, अनि हेल्थ रिलेटेड प्रोग्रामहरू कुन कुन छ भन्ने चाहिँ उनीहरूले उनीहरूले सोध्छन् होइन। उनीहरूले चाहिँ त्यही नेसनल लेभलको प्रोग्रामहरू नै सोध्ने भएको भएर यो कुराहरूमा चाहिँ धेरै हुनु पर्यो। तर प्रोभिन्समा गइसकेपछि प्रोभिन्सको तयारी गर्दाखेरि एउटा के हुन्छ त भन्दा अलिकति मेहनत चाहिँ बढी लाग्छ कि। किन भन्दाखेरि जस्तै अब यो सङ्घको एक्ट एन्ड पोलिसिजहरू पनि पढ्नु पर्यो, प्लस प्रोभिन्सले कुनै त्यस्तो नौलो नयाँ खालको उनीहरूको आफ्नै खालको त्यस्तो पोलिसिजहरू प्लानहरू ल्याएको छ भने त्यो पनि हामीले के गर्नु पर्यो त पढ्नु पर्यो। जस्तै अब गण्डकी प्रोभिन्समा कुनै के त भन्दाखेरि एउटा प्रोभिन्सियल के हुनसक्छ त हेल्थ रिलेटेड एक्टहरू हुनसक्छ नि त होइन। स्वास्थ्य सेवा ऐनै फरक हुनसक्छ प्रोभिन्सको लागि होइन। हो त्यो कुरा पनि एडिसनल पढ्नु पर्यो। अब अलिकति यो स्वास्थ्य पर्यटन भनेर पनि छ गण्डकी प्रदेशको एउटा अवधारणा, अब त्यसको बारेमा पनि सोध्न सक्छ। त्यही भएर यो सङ्घ र प्रोभिन्सको सिलेबसमा चाहिँ केही कुराहरू चाहिँ तलमाथि भएको हुनसक्छ। त्यही भएर अब आफूले चाहिँ कुन इक्जामको कुन लेभलको इक्जाम दिने हो, कुनको तयारी गर्ने हो भन्ने कुरामा चाहिँ सिलेबस अगाडि राखेर नै आफूले त्यसरी तयारी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है त। यो कुरामा चाहिँ तपाईँहरू अलिकति फोकस हुनु होला। जस्तै अब सङ्घको तयारी गरिरहेको मान्छेलाई प्रोभिन्समा जाँदाखेरि अब जस्तै हेल्थ टुरिज्मको बारेमा सोध्यो भने त अलिकति अक्वर्ड लाग्न सक्छ नि त, अरे यो त पढेकै थिइनँ, सङ्घको सिलेबसमा त थिएन भन्ने हुनसक्छ। तर त्यो गण्डकी प्रदेशको सिलेबसमा रहेछ भने त आफू छुटियो नि त। हो त्यो भएर चाहिँ सिलेबस चाहिँ एकचोटि चाहिँ हेर्नै पर्छ। अब एन्सर कसरी लेख्ने भन्ने कुरा हो होइन। एन्सर कसरी लेख्ने कुनै पनि क्वेसनको भन्दाखेरि अब त्यो म एकछिनमा भनिहाल्छु है। अब यसमा चाहिँ अलिकति यो मैले फोटो राखेको थिएँ होइन। अब हाम्रो चाहिँ के हुन्थ्यो त भन्दाखेरि अब पहिला पहिला हामीले प्र्याक्टिस गर्ने बेलामा चाहिँ अब लोकसेवाको विकली ट्वाइस इक्जाम हुन्थ्यो, हाम्रो रिडिङ होमले लिन्थ्यो होइन। हाम्रो रिडिङ होमबाट चाहिँ हामीले त्यो अनलाइन इक्जामहरू दिन्थ्यौँ, मक टेस्ट भनेको थिएँ नि अघि मैले, हो त्यस्तो मक टेस्टहरू हुन्छ। त्यो मक टेस्टहरूमा चाहिँ उहाँहरूले चाहिँ पार्टिकुलरली पास्ट क्वेसनहरू नै प्र्याक्टिस होस् भन्ने हिसाबले पास्ट क्वेसनहरू राख्ने, अनि त्यो जुन तरिकाले चाहिँ रिपिटेडली प्र्याक्टिस गरिराख्यो भन्दा त्यो क्वेसनहरू आउँछ नि त। हो त्यो हिसाबले चाहिँ मक टेस्टहरू भइरहेकै हुन्थ्यो। अब क्वेसनहरू चाहिँ के हुन्छ त भन्दा एकदमै यसमा मक टेस्टमा हुने क्वेसन र लोकसेवामा आउने क्वेसनहरू भनेको चाहिँ एकदम सिमिलर खालको आउँछ है। कुन क्वेसन कस्तो खालको क्वेसनमा चाहिँ बढी फोकस हुने भन्ने कुरो पनि आफूलाई थाहा हुन्छ। अनि यसले चाहिँ अर्को भनेको नलेज बुस्ट गर्छ। एटलिस्ट दिनमा अब जस्तै तपाईँले हप्तामा दुईचोटि गर्दाखेरि 200वटा क्वेसन प्र्याक्टिस गर्नुभयो, 200वटा क्वेसनको एक्सप्लेनेसन पनि पढ्नुभयो भने त्यसबाट तपाईँहरूको त एमसिक्यू अलिकति मोरलेस 400-500वटा क्वेसनहरूको त तयारी भयो नि त, एटलिस्ट नलेज भयो नि त। अनि अर्को कुरा भनेको आफू कुन रिजनमा चाहिँ कमजोरी छु, आफूले कहाँ फोकस गर्ने होइन, कहाँ चाहिँ आफ्नो पढाइ पुगेको छैन, आफ्नो तयारी कहाँ पुगेको छैन भनेर पनि आफूलाई थाहा हुन्छ। त्यो चाहिँ एउटा यसको प्लस पोइन्ट हो है, यस्तो मक टेस्टहरू दिइराख्यो भने चाहिँ है त। अर्को कुरा भनेको चाहिँ के हुन्छ भने अब यो एमसिक्यूहरू प्र्याक्टिस गर्नको लागि अघि पनि मैले भनिहालेँ, पास्ट क्वेसन भनेको एकदम मस्ट नो हो। पास्ट क्वेसन भनेको एकदमै भेरी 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 इम्पोर्टेन्टै हो कि। अब तपाईँहरूले सङ्घको इक्जाम दिन लाग्नु भएको छ भने सङ्घको अब्जेक्टिभ पास्ट क्वेसनहरू चाहिँ सबै गर्नुहोस्। त्यहाँबाट 40-50वटा क्वेसन चाहिँ अब नेपालमा क्वेसन बनाउन अल्छी अल्छी गर्छन् होइन। अनि पास्ट क्वेसनमा के सोधेको थियो भनेर त्यो टक्क पहिलाको बन्डलहरू निकाल्ने, अनि त्यसबाट चाहिँ 40-50वटा जति त्यहीँबाट हालिदिने हुन्छ। त्यो त 40-50वटामा त बिगार नै भएन नि त, किनकि पहिल्यै सोधेको क्वेसन छ, आउटै छ भनेपछि त्यसरी चाहिँ तयारी गर्नु पर्यो। अब सब्जेक्टिभमा पनि के हुन्छ त भन्दा सब्जेक्टिभ क्वेसनमा पनि पास्ट क्वेसन चाहिँ एकदम धेरै सोध्छ है। पास्ट क्वेसन चाहिँ एकदम धेरै, अब 10वटा क्वेसनमा पास्ट क्वेसन आउला, 7-8वटा त पास्टै क्वेसन आउँछ है। अब एउटा दुईवटा क्वेसन भनेको चाहिँ नयाँ नौलो हुनसक्छ। त्यो नयाँ नौलो भनेको पनि कसरी हुन्छ त भन्दाखेरि त्यही पास्ट क्वेसनकै अथवा सिलेबसमै भएकै कुरालाई नयाँ तरिकाले सोधेको हुन्छ कि होइन, नयाँ तरिकाले अथवा अलिकति क्वेसनलाई मोडिफाई गरेर होइन, यो यसरी सोधियो भने के लेख्दो रहेछ त भनेर। जस्तै तपाईँहरूलाई चाहिँ डायरिया डिसेन्ट्री पढ्नुभयो भने अब जस्तै अब त्यसलाई चाहिँ कममेडतिर ढालेर होइन, there is a cholera outbreak in a community होइन, अब त्यसको चाहिँ कसरी इपिडेमियोलोजिकल स्टडी गर्नुहुन्छ अथवा एपिडेमियोलोजिकल एनालाइसिस कसरी गर्नुहुन्छ भनेर त्यसरी सोध्न सक्छ। त्यही भएर चाहिँ त्यो आफूले पढिराखेकै कुराहरूलाई चाहिँ अलिकति तलमाथि गरेर फरक प्याटर्नमा चाहिँ त्यसरी सोध्न सक्छ एक दुईवटा क्वेसन चाहिँ। नभए अलमोस्ट पास्ट क्वेसन नै ठ्याक्कै रिपिट हुने हो। त्यही भएर पास्ट क्वेसन एकदम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट होइन। अनि त्यही क्वेसनलाई चाहिँ आफूले फ्रिक्वेन्ट रिभिजन चाहिँ चाहिन्छ। मोस्ट इम्पोर्टेन्ट भनेकै आजको क्लासमा तपाईँहरूले सोध्ने भनेको फ्रिक्वेन्ट रिभिजनको कुरा हो है। फ्रिक्वेन्ट रिभिजन, जति रिभिजन गर्यो है त, एकदम सक्सेस हुन, नाम निकाल्न के नै गर्नुपर्छ भन्दाखेरि पढ्न सबैले पढेकै हुन्छ, तर रिभिजन अनि त्यो क्वेसनमा आफू युज टु कति हुने, आफू कति हेबिचुअल हुने त्यो क्वेसनको एन्सर लेख्दाखेरि भन्ने कुरा चाहिँ आफूले जति धेरै रिभिजन गर्यो, जति धेरै त्यो क्वेसनसँग खेल्यो, जति धेरै त्यो क्वेसनको एन्सर लेख्न बानी पार्यो, त्यति नै के हो त भन्दा आफ्नो सक्सेस रेट चाहिँ बढ्ने हो है त। Frequent revision is very very important. Past question गर्ने, पास्ट क्वेसन गर्ने, पास्ट क्वेसन चाहिँ पानी नै मार्नुपर्छ होइन। अनि त्यसपछि त्यसको फ्रिक्वेन्ट रिभिजन हुनु पऱ्यो। अनि त्यसपछि बल्ल अरू सिलेबसमा भएको कुराहरू चाहिँ आफूले के गर्नु पऱ्यो त, कभर गर्नु पऱ्यो है त। त्यो कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट भयो है। अर्को कुरा भनेको चाहिँ के छ भने अब यसमा चाहिँ तपाईँहरूले चाहिँ अब एसएक्यूहरू एन्सर लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने कुरा हेरौँ पहिला है त। अब कुनै पनि अब जस्तै तपाईँहरूलाई के को सोध्यो त भन्दाखेरि आस्थमाको बारेमा सोध्यो अथवा सिओपिडीको बारेमा सोध्यो भने अब राइट डिस्क्राइब अथवा ब्रिफली इलाबोरेट अथवा सर्ट नोट जे पनि सोध्न सक्छ होइन। अब क्वेसनले स्पेसिफिक भएर क्लिनिकल फिचर्स अफ सिओपिडी अथवा आस्थमा सोध्यो होइन, अनि त्यसको ट्रिटमेन्ट प्रोटोकल के छ भनेर सोध्यो भने आफू पनि स्पेसिफिक भएर एन्सर दिनु पर्यो। अब स्पेसिफिक हुँदै गर्दाखेरि के गर्न सकिन्छ त भन्दा त्यसरी सोधेको क्वेसनमा सट्ट एउटा डेफिनेसन लेखिदिने, आस्थमा भनेको के हो अथवा सिओपिडी भनेको के हो चट्ट लेखिदिने। अनि त्यसपछि त्यसको अब क्लिनिकल फिचर्सहरू सोधेको छ भने क्लिनिकल फिचर्सहरूको टक्क साइन्स यो हो, सिम्टम्स यो हो भनेर लेखिदिने होइन। कुनै अब पार्टिकुलर साइन्सहरू हुनसक्छ होइन, जस्तै ब्यारल सेप चेस्ट हुनसक्छ होइन, पर्स लिप ब्रिदिङ हुनसक्छ होइन, ब्लू ब्लोटर्सको कुराहरू हुनसक्छ होइन, अर्को पिङ्क पफर्सको कुराहरू हुनसक्छ सिओपिडीमा। हो त्यस्तो कुराहरू छ भने अलिकति इक्जामिनरले पनि टक्क देखोस् है भन्ने हिसाबले टक्क आफूले चाहिँ त्यसरी लेख्नु पर्यो। किनकि तपाईँ कस्तो हो, तपाईँलाई थाहा छ कि छैन भन्ने कुरा तपाईँले लेखेको एन्सरको भरमा थाहा पाउने हो नि त इक्जामिनरले त। ए यो मान्छे यस्तो हो, यसलाई त आउँछ भनेर त्यो एन्सरमै लेखेको छैन भने त थाहा हुँदैन। त्यही भएर आफ्नो चाहिँ एन्सरमा चाहिँ के होस् त, म्याक्सिमम् कुराहरू पनि होस्, सफा होस्, चिटिक्क परेको होस्, सकेसम्म पोइन्टमा लेखेको होस् होइन, ताकि इक्जामिनरले चेक गर्ने बेलामा पनि धेरै दुःख नगरिकन उसले खोजेको एन्सर चाहिँ भेट्टाओस् भन्ने हुन्छ है। त्यही भएर आस्थमा अथवा सिओपिडी अब यो चाहिँ एउटा इक्जाम्पल भयो होइन। हरेक क्वेसनको एन्सर लेख्दाखेरि चाहिँ कसरी लेख्नु पऱ्यो त भन्दा सुरुमा चाहिँ डेफिनेसन लेखिदिनु तपाईँले है। डेफिनेसन अथवा यसको के हो त भन्दाखेरिमा चाहिँ डेफिनेसन अथवा what is meant by this भनेको टपिकलाई चाहिँ के हुनु पऱ्यो त, क्लियरिफिकेसन हुनु पऱ्यो। अब अथवा आस्थमा अथवा सिओपिडी डायग्नोसिस गर्नको लागि होइन, अथवा त्यसलाई सिओपिडी हो आस्थमा हो भनेर भन्नको लागि कुनै त्यस्तो क्राइटेरिया छ भने चाहिँ आफूले के लेख्नु पऱ्यो त, क्राइटेरिया लेख्नु पऱ्यो होइन। अब यसको क्लिनिकल क्राइटेरिया आस्थमा हो भने चारवटा कुरा हुनु पऱ्यो नि त होइन। जस्तै अब सर्टनेस अफ ब्रेथको कुरा भयो, अर्को भनेको चाहिँ विजिङको कुरा आयो होइन, डिस्नियाको कुरा आयो, अनि अर्को भनेको चेस्ट टाइटनेस होइन। अब यो चारवटा कुरा त हामीले आस्थमा हो भनेर लेख्नै पर्यो। अब सिओपिडी हो भने के लेख्नु पर्यो त भन्दा प्रोग्रेसिभ हो होइन। अनि त्यसपछि अर्को भनेको के हुन्छ त, प्रोग्रेसिभ, पर्मानेन्ट, इरिभर्सिबल चेन्जेसहरू आउँछ एयरवेमा भन्ने कुरा जुन यो छ, यो कुरा त आउनु पर्यो नि त। अब what is myocardial infarction भनेर सोध्यो भने के लेख्नु पर्यो त, मार्कर्सहरू बढेको हुन्छ, there is के त भन्दाखेरिमा चाहिँ मायोकार्डियल टिस्यु चाहिँ नेक्रोस भएको हुन्छ होइन, अक्सिजन सप्लाई, त्यो कुराहरू त बेसिक कुराहरू चाहिँ त्यो चाहिँ के हुनु पर्यो त, सप्लाई भर्सेस डिमान्डको कुराहरू हुनसक्छ, त्यो आउनु पर्यो होइन। अब यो यस्तो कुराहरू चाहिँ डेफिनेसनमा चाहिँ हामीले इन्क्लुड गर्नु पर्यो। अब यसको के हुनसक्छ, प्याथोफिजियोलोजी लेख्ने, यसरी हेडिङ छुट्याउँदै टक्क टक्क लेख्नुभयो भने राम्रो पनि देखिन्छ, अनि उसले चाहिँ टक्क के हेर्न खोजे इक्जामिनरले त्यो कुरा छुट्टिन्छ है। अर्को भनेको रिस्क फ्याक्टर अथवा प्रिसिपिटेटिङ फ्याक्टर होइन, प्रिसिपिटेटिङ फ्याक्टरहरू लेख्नु पर्यो। अनि अर्को भनेको अब अघि मैले भनिहालेँ क्लिनिकल फिचर्सहरू। क्लिनिकल फिचर्समा हामीले सिम्टम्स होइन, साइन्सहरू गरेर पनि लेख्न सकिन्छ, सिम्टम्स, साइन्स होइन। अनि अब अर्को भनेको चाहिँ डायग्नोसिस कसरी गर्ने होइन, डायग्नोसिस कसरी गर्ने हो होइन। अब त्यो पनि लेख्ने। अब सुरुमा चाहिँ क्लिनिकल इक्जामिनेसन गर्ने होइन। क्लिनिकल इक्जामिनेसनमा अब हामीले के भन्छ, इन्सपेक्सन, पाल्पेसन, पर्कसन होइन, अस्कल्टेसन, त्यो कुराहरू होइन जेनरल तरिकाले पनि लेख्न सकिन्छ। अनि त्यसपछि हामीले ल्याब इन्भेस्टिगेसन्सहरू गर्न सकिन्छ, त्यसपछि हामीले रेडियोलोजिकल इमेजिङहरू गर्न सकिन्छ होइन। अब भएन भने अरू छुट्टै खालको स्क्यानहरू गर्ने हो कि, अब त्यो कुराहरू पनि हामीले क्वेसन अनुसारले चाहिँ मजाले लेख्न सकिन्छ है। अनि त्यसपछि अब म्यानेजमेन्ट के छ, ट्रिटमेन्ट मोडालिटिजहरू के के छन् होइन, त्यसको बारेमा के कुन क्राइटेरियाको बेसिसमा गएर ट्रिटमेन्ट गर्ने, गोल्ड गाइडलाइन हो कि होइन, जिना गाइडलाइन हो कि, आस्थमा भए जिना गाइडलाइन हुन्छ होइन, सिओपिडीको गोल्ड क्राइटेरिया अनुसार ट्रिटमेन्ट गर्ने होइन। अब त्यो एक्जासर्भेसन्सको ट्रिटमेन्ट कसरी गर्ने है। अनि त्यस्तै गरी अब फर्स्ट एपिसोड हो भने कसरी डायग्नोस गरेर ट्रिटमेन्ट गर्ने होइन, अब फर्स्ट लाइन ड्रग्सहरू कुन कुन हो, त्यो चाहिँ अब एकदम राम्रो तरिकाले लेख्न सक्यो भने चाहिँ अब यस्तो लेख्यो भने चाहिँ के हुन्छ त भन्दा 6.5 7, अघि हामीले 7 एकदम राम्रो लेख्यो भने 7 आउँछ भन्थ्यो नि, यसरी लेख्यो भने चाहिँ इक्जामिनरले पनि एकदम खुसी भएर 7 दिनुहुन्छ होइन। अब होइन, अब यो सर लेखेको छ, जे होस् कुराहरू छ, अब ब्रोन्कोडाइलेटरको कुराहरू गरेको छ, रोटाहेलर होइन, एमडिआई सेरोफ्लोहरू गरेको छ, अनि जे होस् अब स्पाइरोमेट्री गर्ने भनेको छ, चेस्ट एक्सरे गर्ने भनेको छ, सिटी स्क्यानहरू गर्ने भनेको छ होइन। अब त्यसपछि सिबिसी, सिआरपी, ब्लड कल्चरको कुराहरू गरेको छ। जे होस् एन्सर चाहिँ जे होस् त त्यस्तो मजाले हेडिङ हेडिङ छुट्याएर चिटिक्क नलेख्यो भने जे होस् कुराहरू चाहिँ आएकै छ भने अब त्यही तपाईँहरूले पाउने भनेको 5, 5.5 त्यस्तै हो। त्यही भएर यो क्वेसनमा चाहिँ धेरै अब आफूलाई अलिकति आउँछ भने सबै क्वेसनहरू खत्रै तरिकाले लेखेको त एकदमै राम्रो भयो होइन। तर आफ्नो पोइन्ट अफ फोकस भनेको चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि इक्जाममा सबै एन्सर चाहिँ ठिक्क तरिकाले चाहिँ लेख्न सक्नै पऱ्यो। कुनै क्वेसन चाहिँ बबालै लेखेको छ, कुनै चाहिँ छोएकै छैन। जस्तै अब यो तपाईँहरूलाई चाहिँ ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट एक्टको बारेमा लेख्न आयो 10 मार्क्समा, त्यो चाहिँ छोएकै छैन होइन। अब एबोर्सन एक्टको बारेमा आयो होइन, अथवा वुन्ड इक्जामिनेसनको बारेमा आयो, रेप भिक्टिमको इक्जामिनेसन कसरी गर्ने भनेर आयो, त्यसको बारेमा चाहिँ लेखेकै छैन। अनि अरू क्वेसन चाहिँ खतरा लेख्यो भने त आफू त सेक्सन डीमा त के भइयो, फेल भइयो। अथवा दुईवटा क्वेसन नै राम्रो छैन भने त 20 मार्क्स त त्यहाँबाट बढाउनु त गाह्रो भयो नि त। हो, त्यो हुँदाखेरि सबै क्वेसनहरू चाहिँ राम्रो लेख्न कोसिस गर्ने सकेसम्म, नसके पनि आफूलाई जुन क्वेसनको एन्सर चाहिँ अलिकति आउँछ, मैले यसमा चाहिँ लेख्न सक्छु एभरेज हिसाबले भन्ने लाग्छ भने पनि अनि आफू अर्को सेक्सनमा आफूले नआउने आफ्नो तयारी गर्नुपर्ने पोर्सनमा चाहिँ आफू जानु पर्यो है त। अब यसरी चाहिँ हामीले तयारी गर्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ हामीले हाम्रो रिडिङ होममा पनि अब लोकसेवाको क्लासेसहरू सुरु हुनसक्छ होइन, सुरु हुन्छ, उहाँहरूले सेड्युल गर्दै हुनुहुन्छ। त्यो सुरु भइसकेपछि हामीले चाहिँ अब सब्जेक्ट वाइज के हुन्छ त भन्दा इम्पोर्टेन्ट टपिक्स अफ डिस्कसन जुन सब्जेक्ट वाइज हुन्छ, मेडिसिनमा एकदम कमनली सोधिराख्ने टपिकहरू होइन, सर्जरीमा, पिडियामा, गाइनी अप्समा, अनि त्यसपछि अब फरेन्सिक मेडिसिन, कम्युनिटी मेडिसिनमा होइन, अनि एक्ट एन्ड रेगुलेसन्सहरूको बारेमा पनि हामीले छुट्टै पढाउँछौँ, इन्डिभिजुअल टपिकलाई नै ओरिएन्टेसन गरेर अथवा टपिकलाई नै क्लियरिफाई गर्ने हिसाबले होइन। अब त्यसमा तपाईँहरू जोइन हुनुभयो भने त्यसबाट पनि तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूलाई नोटिफाई हुन्छ होला है। अर्को कुरा भनेको चाहिँ के छ भने अब आज त जनरल ओभरभ्यू मात्रै हो। अब हिजो चाहिँ धेरैवटा लोकसेवाको चाहिँ अब यो यसरी यो कार्यतालिका होइन, यसरी यो वार्षिक कार्यतालिका के यो पदपूर्तिको लागि 83-84 सालको लोकसेवाबाट चाहिँ पदपूर्ति हुने कार्यतालिका चाहिँ सार्वजनिक भएको थियो, आएको थियो। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गरेको त भन्दाखेरि अब अलिकति जे होस् अब यो हामीले यसरी यसरी इक्जाम लिन्छौँ भनेर उनीहरूले भनिसकेपछि अब आफ्नो तयारी त अब आजदेखि थाल्नु पऱ्यो नि त होइन, यदि नेपालमै बस्ने हो, सरकारी जागिरै खाने हो भन्ने हिसाबले त्यस्तो छ भने। अनि अर्को कुरा के छ त भन्दा अब यो पालि चाहिँ दरबन्दी बेसिकल्ली बढ्न सक्छ। किन भन्दाखेरि अस्ति पनि स्वास्थ्य तथा के त भन्दा स्वास्थ्य मन्त्रालयको चाहिँ के भएको थियो त भन्दा ओएनएम भएको थियो, त्यसमा चाहिँ अब दरबन्दीहरू अलिकति सङ्घीय अस्पतालहरूमा पनि बढाउने भन्ने कुरा भएको छ। अनि अर्को कुरा प्रदेश अस्पतालहरू पनि अपग्रेडेड भएका छन् होइन। अब म गण्डकी प्रदेशमा छु नि त अहिले, अब अरू त्यो प्रदेशको त्यो धेरै आइडिया नभए पनि जे होस् मोरलेस एउटै एउटै हुन्छ भनेको पहिलाका जिल्ला अस्पतालहरूलाई अलिकति सहिया बढाएर पहिलाका 25लाई 50 बनाएको छ होइन, 50लाई 100 बनाएको छ। अब त्यसमा मेन पावर त चाहियो, मेन पावर चाहिँदै गर्दा यही पालि पनि के थियो त गण्डकी प्रदेशको लोकसेवाको इक्जाम हजुरहरूले दिनुभएको भए यो पालि 46 कि 47 मलाई त्यस्तै त्यस्तै 45को वरिपरि त्यस्तै उसमा चाहिँ खुल्या थियो मेडिकल अफिसरको लागि है। त्यत्रो त्यो भनेको त एकदम ह्युज एमाउन्टमा खुल्या हो। सङ्घको पनि यो पालि अलिक बढी नै खुल्या थियो अस्तिको इक्जाममा, लगभग लगभग 30को वरिपरि थियो जस्तो लाग्छ मलाई है। त्यही भएर अब के छ त भन्दा दरबन्दी चाहिँ बढिरहेको छ, त्यही भएर त्यसमा चाहिँ आफू छिर्नको लागि चाहिँ तयारी पनि कहिलेदेखि त भन्दा अब आजदेखि सुरु गर्नु पर्यो भन्ने चाहिँ मेरो कुरा हो है। अब हेर्नु त यहाँ के भनेको छ भने अब यो नोटिसहरू तपाईँहरूले हेर्नु भएको होला, मैले चाहिँ जस्ट अब यो हेर्नु भनेर तपाईँहरूलाई भन्नुको मतलब भनेको चाहिँ ल आएको छ है, अब यो अनुसारले चाहिँ तयारी गर्नु पर्यो, अब आजदेखि इन्ट्रेस्टेड हो भने चाहिँ आजदेखि सुरु गर्नुहोस् भनेर चाहिँ मेरो मोटिभ चाहिँ त्यो हो है। अब यो सङ्घको चाहिँ के छ भने अब कति खुल्लाबाट होइन स्वास्थ्य सेवाको आठौँ तह भनेको मेडिकल अफिसर हो। अब त्यो प्रतिशत कति लिने त, अब कति प्रतिशत लिने होइन, दरबन्दी त कति खाली होला, अब त्यसमा चाहिँ कति अहिले यो वर्ष पदपूर्ति गर्ने भनेर प्रतिशत चाहिँ असोज कार्तिकमा निर्धारण हुन्छ। अनि त्यो प्रतिशतलाई फुलफिल गर्नको लागि विज्ञापन सूचना प्रकाशन चाहिँ अब कार्तिकको अन्तिम बुधबार चाहिँ यो विज्ञापन अथवा सूचना आउँछ तपाईँहरूलाई है। अब यो लोकसेवाको इक्जाम खुल्यो, सङ्घीय लोकसेवाको इक्जाम खुल्यो मेडिकल अफिसरको लागि, अब फर्म भर्नु भनेर चाहिँ कार्तिकको अन्तिम बुधबार चाहिँ तपाईँहरूलाई आउँछ है। अब अनि त्यसपछि परीक्षा चाहिँ कहिले हुन्छ? कार्तिकमा फर्म खुलिसकेपछि अब फर्म सबमिट हुन्छ, एप्रुभ हुन्छ होइन। अनि पुस माघमा चाहिँ के हुन्छ त? रिटर्न इक्जाम सञ्चालन हुन्छ। अब त्यो रिटर्न इक्जामको नतिजा कहिले आउँदो रहेछ त भन्दा फागुन र चैतमा, फागुन चैतभित्रमा चाहिँ रिटर्न इक्जामको नतिजा आउँछ होइन। अब यो रिटर्न इक्जामको नतिजा आइसकेपछि चाहिँ अनि इन्टरभ्यू कहिले हुन्छ त? चैत वैशाखमा हुन्छ। अनि त्यसपछि अन्तर्वार्ता भएको एक दुई दिनमा चाहिँ के हुन्छ? रिजल्ट पनि आएर तपाईँहरू चाहिँ के हुनुहुन्छ त? सिफारिस हुनुहुन्छ है। सिफारिस भएपछि स्वास्थ्य मन्त्रालयमा सिफारिस गरिदिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि पदपूर्ति गरेर नियुक्ति गरेर पदस्थापना तपाईँहरूलाई गरिदिन्छ। कुन सङ्घीय अस्पतालमा पठाउने हो त्यो चाहिँ अब चैत वैशाखमा हुन्छ। त्यही भएर अब अहिले यो असार अब साउन नै लागिसक्यो, अहिलेदेखि तयारी गरेर सबै कुरा राम्रो तरिकाले गइराख्यो भने अर्को वर्षको चैत वैशाखमा चाहिँ तपाईँ आफ्नो ड्रिम होइन, आफ्नो अब ड्रिम चाहिँ लोकसेवा मार्फत छिर्ने होस्, सरकारी जागिर खाने हो भने चाहिँ अर्को चैत वैशाखमा चाहिँ तपाईँहरू पोस्टिङ हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त। अब यो चाहिँ सङ्घीय लोकसेवा आयोगको यो वार्षिक कार्यतालिका हो होइन। अब यो चाहिँ हाम्रो के छ त भन्दाखेरि अब यो कुनको हो? यो मध्य प्रदेशको रहेछ। मध्य प्रदेशको चाहिँ के छ त भन्दा उसले चाहिँ अब प्रदेशको छुट्टै, अघि मैले भनेको थिएँ नि कुनै कुनै प्रदेशले चाहिँ प्रदेशको इक्जाम छुट्टै अनि स्थानीय तहको छुट्टै लिन्छन् भनेर, अब यहीँ छ है हेर्नु त। अब यो मध्य प्रदेशमा चाहिँ प्रदेश निजामती सेवाका अधिकृत सातौँ आठौँ प्राविधिक र अप्राविधिक, हामी चाहिँ प्राविधिक हो होइन, टेक्निकल फिल्डमा हो। अब यसमै चाहिँ के खुल्छ त भन्दाखेरि अब कहिले खुल्ने, खुल्ला र अन्तर सेवा भनेको छ, प्रतिशत असोजमा हुन्छ। विज्ञापन चाहिँ असोजको अन्तिम बिहिबार नोटिस आउँदो रहेछ। अनि परीक्षा सञ्चालन भनेको कहिले हुन्छ त भन्दाखेरि अब यो होइन, परीक्षा सञ्चालन भनेको चाहिँ अब फर्स्ट स्टेप भनेको चाहिँ के हो त भन्दा परीक्षा सञ्चालन मङ्सिर र पौषमा हुन्छ है। अनि त्यसको नतिजा पनि मङ्सिर र पौषभित्रै आउँछ। अनि माघ फागुनमा चाहिँ इन्टरभ्यू हुन्छ भन्ने कुरा हो। अनि त्यसको माघ फागुन चैतमा चाहिँ इन्टरभ्यूको रिजल्ट आउँछ। अनि चैत वैशाखमा चाहिँ उनीहरूले पोस्टिङ गर्छ भन्ने कुरा हो है त। त्यही नै छ, स्थानीय भनेको अलिकति छुट्टै राखेको मात्रै हो। अब यो इक्जाम कहिले हुने भन्ने असोजको अन्तिम बिहिबार, अनि एक महिना जस्तो पछाडि चाहिँ के हुँदो रहेछ त भन्दा अब स्थानीयको लागि उनीहरूले चाहिँ विज्ञापन निकाल्दो रहेछ। कार्तिकको अन्तिम बिहिबार चाहिँ उनीहरूले स्थानीयको लागि छुट्टै छुट्टै इक्जाम गराउँदो रहेछन् होइन। उनीहरू चाहिँ एक महिनाको अगाडि पछाडि हुँदो रहेछ है त। यो स्लाइड सेयर गरौँला अथवा हजुरहरूले योलाई चाहिँ फेसबुकमा पनि भेटिराख्न सक्नुहुन्छ लाइभमा है। यो खोज्यो भने यो अब लोकसेवा आयोग, मध्य प्रदेशको लोकसेवा आयोगको साइटमा पनि यो नोटिसहरू हुन्छ है त। त्यस्तै गरी बागमतीले पनि खोलेको छ होइन। बागमतीको चाहिँ कहिले त भन्दाखेरि अधिकृत स्तरका आठौँ तहका प्राविधिकहरू स्वास्थ्य सेवाका भनेको छ होइन। अब यो चाहिँ कहिले त भन्दा मङ्सिर महिनाको पहिलो बिहिबार, मङ्सिर महिनाको चौथो बिहिबार चाहिँ अब विज्ञापन आउँछ। पहिलो बिहिबार उनीहरूले कति चाहियो भनेर निर्धारण गर्छन्। अनि माघ फागुनमा चाहिँ लिखित परीक्षा हुन्छ। लिखित परीक्षाको नतिजा चैत वैशाखमा आउँछ। वैशाख जेठमा चाहिँ अनि इन्टरभ्यू भएर पोस्टिङ हुनुहुन्छ। लगभग अब यो चाहिँ के हुँदो रहेछ त भन्दा सङ्घको सँग जुद्ध जुद्धो रहेछ। भन्नाले एउटा परीक्षाको तयारी गर्दै गर्दाखेरि आफ्नो अर्को त प्रदेशको लागि पनि प्र्याक्टिस भइरहेकै हुन्छ। अलिकति केही कुराहरू बढी पढ्नुपर्ने, बढी तयारी गर्नुपर्ने त छँदैछ, त्यही पनि एकैचोटिमा पढ्दाखेरि चाहिँ मोरलेस सिलेबस पनि धेरै मिल्छ कि, त्यही भएर प्र्याक्टिस पढ्दाखेरि तयारी गर्दाखेरि चाहिँ राम्रै हुन्छ होइन। एउटा तयारीले अर्कोतिर पनि हेल्प गरिरहेकै हुन्छ। यो भनेको चाहिँ हाम्रो लुम्बिनीको हो है, लुम्बिनीको हो। लुम्बिनीमा चाहिँ के छ त भन्दाखेरि अब यो 83-84 को पदपूर्ति भनेको चाहिँ अधिकृत आठौँ नौँ तह भनेर चाहिँ अब त्यही छ कि प्रायः जसोको चाहिँ अब अर्को वर्षै लाग्छ होइन पोस्टिङ हुनको लागि। कसैको वैशाखमा होला, कसैको जेठमा होला। तपाईँहरूले चाहिँ यसरी यो नोटिस चाहिँ हेर्न सक्नुहुन्छ है। अब यो भनेको गण्डकी प्रदेशको पनि खुल्या छ होइन। गण्डकी प्रदेशको चाहिँ अब पुस माघमा हुन्छ, अलिक छिटो हुन्छ गण्डकी प्रदेशको पोस्टिङ है। अब यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि अर्को भनेको सुदूरपश्चिमको छ। सुदूरपश्चिमको चाहिँ अब जेठ असारमै पुग्दो रहेछ अर्को वर्ष होइन। अनि त्यही भएर यो कर्णाली प्रदेशको छ। कर्णाली प्रदेशको पनि फागुन चैतसम्म पुग्दैछ। सबैभन्दा छिटो इक्जाम हुने भनेको चाहिँ अब हेर्नु पर्यो आफूले। सबैभन्दा सुरुमा इक्जाम हुने भनेको गण्डकी प्रदेशको रहेछ, त्यसपछि सङ्घको र बागमतीको रहेछ होइन। अनि त्यसपछि अब मध्य प्रदेशको चाहिँ कहिले छ भन्दाखेरि चैत वैशाखमा पोस्टिङ हुने भइसकेपछि अब त्यसपछि मध्य प्रदेशको, त्यसरी चाहिँ अब यो पछि यो इक्जाम, यो पछि यो इक्जाम भन्ने। अब आफूलाई चाहिँ कुन कुन प्रदेशको दिन मन छ त्यो प्रदेशको चाहिँ आफूलाई चाहिँ अब कुन कुन प्रदेशको दिन मन छ त्यो प्रदेशको सिलेबस अनुसारले चाहिँ तयारी गर्नु पर्यो। अनि त्यही त्यही प्रदेशको चाहिँ नोटिस कहिले खुल्छ, इक्जाम कहिले हो भनेर चाहिँ आफू चाहिँ हुनु पर्यो है त। अब यो कुरा अघि मैले सिलेबसको कुरा हो है। यसमा चाहिँ यो चाहिँ सङ्घको अनुसारको हो होइन। अब सङ्घकोमा अघि मैले भनिहालेँ फर्स्ट पेपर हुन्छ, सेकेन्ड पेपर हुन्छ है।
फर्स्ट पेपर हुन्छ, सेकेन्ड पेपर हुन्छ, 100 100 मार्क्सको हुन्छ, पास हुन 40 40 ल्याउनु पऱ्यो होइन, 1 घन्टा 15 मिनट, 3 घन्टा हुन्छ भन्ने कुरा हो। ग्रुप टेस्ट भनेको चाहिँ 10 मार्क्स ग्रुप डिस्कसनको हुन्छ। यो चाहिँ अब सेकेन्ड स्टेप हो, यो कुरा पछि पनि फेरि हामीले गरौँला। How to give interview, इन्टरभ्यूमा कसरी फेस हुने लोकसेवाको लागि भनेर फेरि नेक्स्ट सेसनमा कुरा गरौँला। अब यसमा पनि त्यही 40 मार्क्स हो टोटल, 10 मार्क्स भनेको ग्रुप डिस्कसन र 30 मार्क्स भनेको चाहिँ व्यक्तिगत अन्तर्वार्ता होइन, इन्डिभिजुअल इन्टरभ्यू भनेर हुन्छ। अब यसको लागि चाहिँ जे होस् लिखित पास भइसकेको हुनु पर्यो है। अब यसमा चाहिँ एमसिक्यू भयो, फर्स्ट पत्रका इकाइ भनेको चाहिँ अब फर्स्ट पेपर भयो, यो चाहिँ सेकेन्ड पेपर भयो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि होइन, अब यसमा पनि के हो त टोटल 100 मार्क्स हो होइन। 100 मार्क्समा चाहिँ अब यो कुरा चाहिँ अब हामीले चाहिँ पार्टिकुलरली टपिकहरू ओरिएन्टेड भएर पढाउँदाखेरि चाहिँ हामीले यसमा अझ इलाबोरेटिभ तरिकाले कुरा गरौँला है। त्यो 100 मार्क्स हुन्छ। 100 मार्क्स भनेको चाहिँ अब यसमा चाहिँ छुट्याएको छ कि यो मेडिसिन हो, 2 भनेको सर्जरी हो होइन, अनि 3 भनेको चाहिँ अब्स गाइनी हो, 4 भनेको पिडिया हो, यसरी चाहिँ छुट्याएको छ है। अब यसरी छुट्याउँदाखेरि मेडिसिनबाट 10वटा एमसिक्यू, सर्जरीबाट 10वटा एमसिक्यू, अब्स गाइनीबाट 10वटा, पिडियाबाट 10वटा होइन। अब यो 7 भनेको चाहिँ डर्मा होला है, 8 भनेको चाहिँ साइकियाट्री होला, यो छ। यसको बारेमा चाहिँ हामी अब मेडिसिन अथवा पढ्दाखेरि यो 7 भनेको के हो भनेर यसरी चाहिँ छुट्याएर हेरौँला। अब डर्माबाट 5वटा एमसिक्यू होला, साइकियाट्रीबाट 5वटा एमसिक्यू होला होइन, अनि त्यसपछि अर्को भनेको इमर्जेन्सी मेडिसिनबाट 5वटा होला है। यसरी छुट्याएको छ। गर्दाखेरि टोटल 30 भयो नि त है, एमसिक्यू पनि 30, यता पनि 30 होइन, यता 20 अनि यता 20 भयो, यसरी चाहिँ छुट्याएको छ। अनि एसएक्यू पनि मेडिसिनबाट एउटा सोध्दो रहेछ होइन, डर्मा अथवा साइकियाट्रीबाट एउटा सोध्दो रहेछ, इमर्जेन्सी मेडिसिनबाट एउटा सोध्दो रहेछ, यसरी चाहिँ भनेको छ यो है। यो चाहिँ अब सिलेबसमै दिएको हुन्छ सबै कुराहरू, त्यही भएर कुन लेभलको इक्जाम दिने हो त्यो लेभलमा चाहिँ आफू चाहिँ पोख्त हुनु पऱ्यो। अब यो गण्डकी प्रदेशको छ, गण्डकी प्रदेशको पनि मोरलेस त्यही हो, यो 140 140 होइन, 1 घन्टा 15 मिनट, 3 घन्टा 30 मिनट, यो 10 30 40 भइहाल्यो। अब यसमा पनि 10 5 5 5 त्यही छ, सेम छ, तर भित्रको सिलेबस चाहिँ अलिकति फरक हुनसक्छ। अब बागमती प्रदेशको चाहिँ अलिकति के छ भने पत्र वानमै पनि के सोध्छ त भन्दाखेरि अलिकति डिस्क्रिप्टिभ एन्सरहरू पनि सोध्छ है। पेपर वानमै पनि अलिकति थ्योरी टाइपको क्वेसनहरू सोध्छ है। बागमती प्रदेशको सिलेबस एकचोटि हेर्नु, अनि बागमती प्रदेशको तयारी गर्ने नै हो भने चाहिँ बागमती प्रदेशको लागि चाहिँ पेपर वानमा पनि आफू अलिकति के हुनु पर्यो त भन्दाखेरि डिस्क्रिप्टिभ एन्सरहरू लेख्नको लागि अलिकति भौगोलिक किसिमको सोध्छ कि, जस्तै अब जुन यो डेमोग्राफी जियोग्राफीको बारेमा चाहिँ सोध्छ कि पार्ट वानमा यो बागमती प्रदेशमा, त्यही भएर अरू प्रदेशको भन्दा अलिकति फरक चाहिँ छ यो बागमती प्रदेशको है। त्यही भएर यसको लागि तयारी चाहिँ अलिकति छुट्टै हिसाबले गर्नुपर्छ। कर्णाली प्रदेशको कुरामा चाहिँ अलिकति खरिद ऐनका कुराहरू होइन, सार्वजनिक खरिद ऐन अनि यस्ता कुराहरू चाहिँ अलिक बढी सोध्छ, आर्थिक कुराहरू के बढी, किनकि अब त्यहाँ उनीहरूको त अब पहिला पहिलाको मेसु नै भएर जाने खालको अघि मैले भनेको थिएँ नि, सुदूरपश्चिममा पश्चिममा चाहिँ के अरे कर्णाली प्रदेशमा त आठौँ तहको मेडिकल अफिसर जिल्ला अस्पतालको लेभलमा पोस्टिङ भए पनि त्यहाँको चाहिँ एउटा के हो त इन्चार्ज अथवा मेसु हुने खालको मान्छे पठाउनु पऱ्यो नि त। अनि त्यो मान्छेलाई चाहिँ कस्तो खालको नलेज हुनुपर्छ भन्ने हिसाबकै क्वेसनहरू सोध्ने हो कि। अब त्यहाँ गएर मेडिकल इक्विपमेन्टहरू खरिद गर्नु पर्ला होइन, औषधिहरू खरिद गर्नु पर्ला, त्यही भएर अलिकति खरिद ऐन सम्बन्धी ज्ञान भएको, त्यो पढेको जानेको होइन, अनि त्यस्तो खालको क्वेसनहरू चाहिँ तिनीहरूले त्यसरी सोध्छ। अब सङ्घकोमा चाहिँ बेसिकल्ली हामी पोस्टिङ हुने भनेको सेन्ट्रल हस्पिटलमा हो, अनि गएर चाहिँ एज अ मेडिकल अफिसर इमर्जेन्सीमा आइसियुमा होइन, अनि डिफ्रेन्ट वार्डहरूमा काम गर्नुपर्ने हुनसक्छ। त्यो भएर अब त्यो खरिद प्रक्रिया अनि त्यसपछि यो सार्वजनिक यो जुन हुन्छ नि सुनवाई, यस्ता यस्तै कुराहरूमा चाहिँ हामी त्यो धेरै इन्भल्भ हुँदैनौँ। त्यही भएर सङ्घमा चाहिँ उनीहरूलाई त्यो धेरै इन्भल्भ पनि नहुने भएर चाहिँदैन भन्ने हिसाबले नराखे पनि हुनसक्छ। त्यो भएर चाहिँ कुन प्रदेशमा चाहिँ त्यो लेभलको कर्मचारीलाई कुन पोस्ट दिने हो भन्ने हिसाबमा चाहिँ उनीहरूले चाहिँ नलेज एसेसमेन्ट गर्नको लागि चाहिँ त्यो सिलेबस त्यही अनुसारले उ गरेको छ। अब अर्को भनेको तपाईँहरूले चाहिँ यो हाम्रो रिडिङ होमको चाहिँ यो लोकसेवा एर्थ लेभल मेडिकल अफिसरको लागि भनेर चाहिँ एउटा बुक छ होइन। यो बुक चाहिँ दुईवटा भोल्युम छ, भोल्युम 1 र भोल्युम 2। भोल्युम 1 भनेको चाहिँ एमसिक्यूको लागि छ, भोल्युम 2 भनेको चाहिँ सब्जेक्टिभ, अघि मैले भनेको थिएँ जुन डिस्क्रिप्टिभ एन्सरहरू लेख्नको लागि त्यसको चाहिँ क्वेसन एन्सरहरू पास्ट क्वेसनको बेसिकल्ली पास्ट क्वेसनको क्वेसन अनि एन्सरहरू पनि त्यसमा दिएको छ। अब यो क्वेसनमा चाहिँ हामीले पनि केही हदसम्म कन्ट्रिब्युट गरेका थियौँ, राम्रो छ एक्चुअली पढाया हो होइन, राम्रो छ। अनि बेला बेलामा त्यो चाहिँ के हुन्छ त भन्दा एन्सरहरू बिग्रेको छ कि।
रङ कतै भएको छ कि टेक्निकल इरर भएर भनेर चाहिँ हामीले त्यसलाई प्रुफ रिडिङ पनि गरिराखेको छौँ। हाम्रो यो सबै साथीहरूको टिमहरू छ होइन, दाईहरू पनि हुनुहुन्छ अगाडि अगाडि नाम निकाल्नु भएको। अब हामीले चाहिँ जे होस् यसलाई चाहिँ अलिकति राम्रै गराइराखेको छौँ, आफू पनि इन्भल्भ भएको हुँदा यो बुक चाहिँ एकदम राम्रो छ है। हजुरहरूले चाहिँ यो बुक लगाएर पनि आफ्नो चाहिँ प्रिपेरेसनलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। अरू अब यो सम्बन्धीमा अरू कुराहरू भनेको चाहिँ अब जस्तै इमर्जेन्सीको ट्रिटमेन्टको लागि चाहिँ तपाईँहरूले यो नेपालको Standard Treatment Protocol for Emergency Health Service Package भन्ने छ, यसको पिडिएफहरू डाउनलोड गरेर यहाँबाट चाहिँ म्यानेजमेन्ट प्रोटोकलहरू चाहिँ एउटा फ्लो चार्टमा दिएको छ, त्यो कुराहरू पढ्न सक्नुहुन्छ होइन। अब एनुअल हेल्थ रिपोर्ट भनेको अब 82-83को आउँछ होला, अब अहिले चाहिँ 81-82कै छ। अब 82-83को तपाईँहरूले इक्जाम दिने बेलासम्म चाहिँ त्यो आउँछ। त्यसका चाहिँ रिसेन्ट हेल्थ इन्डिकेटर्सहरू, डेमोग्राफिक इन्डिकेटर्सहरू चाहिँ पढ्नु होला होइन, एमसिक्यूमा सोध्न सक्छ। त्यो हुँदाखेरि चाहिँ मैले यो दुईवटा कुरालाई पनि एउटा रिफरेन्सको रूपमा लिनु भनेर चाहिँ भन्न चाहेँ। अर्को भनेको यो किताबबाट पनि तपाईँहरूले पास्ट क्वेसनहरूको तयारी गर्न सक्नुहुन्छ, एमसिक्यूहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि अरू अरू बजारमा भएको किताबहरू होइन, जस्तै शरद चन्द्र, मुदित खन्ना, तिनीहरू पनि तपाईँहरूले साइड बाई साइड पढ्न सक्नुहुन्छ। अब यही नै हो तयारी भनेको त, अब आफ्नो रणनीति आफूले बनाउने हो होइन। अब कसैलाई चाहिँ कसरी गर्ने भन्ने हुन्छ, बेसिकली मेटेरियल्सहरू यिनीहरू हो। अनि इक्जामको प्याटर्न यो हो होइन। अब यसरी मूल्याङ्कन हुन्छ, अब कति मार्क्स स्कोर गर्नुपर्छ, त्यो भएर आफूले एमसिक्यूमा बढी फोकस गर्ने कि एससिक्यूमा फोकस गर्ने भन्ने कुराहरू पनि आज मैले विशेष तरिकाले तपाईँहरूलाई बताएको छु होइन। अब आफ्नो इन्डिभिजुअल ओपिनियन अनि त्यसपछि पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ हाम्रो रिडिङ होम मार्फत टपिकहरू प्रपरली होइन डिस्कस गर्ने प्लेटफर्ममा हामी भेट भइयो भने फेरि पनि हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ। आजलाई चाहिँ केही त हजुरहरूको कन्फ्युजन छ, केही डाउट छ, केही क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले मलाई इन्डिभिजुअल्ली पनि राख्न सक्नुहुन्छ, हाम्रो रिडिङ होममा पनि सोध्न सक्नुहुन्छ। त्यो हामी चाहिँ तपाईँहरूको जिज्ञासाहरू मेटाउन कोसिस गर्नेछौँ। आजलाई चाहिँ क्लास यति नै गरौँ है त। हस्, thank you.